गर्नुहोस्, जब आगोले तपाईँ र मलाई बोक्नु सुरु गर्छ, जब तपाईँ र मलाई आगोले बोक्नु सुरु गर्छ, के हुन्छ भन्दै गर्दाखेरि कुन व्यक्तिलाई आगोले बोक्छ भन्दाखेरि जिउँदोलाई कहिले आगोले बोक्नु सक्दैन, मरेकोहरूलाई आगोले बोक्ने हो। अनि मरेकोहरू को भन्दै गर्दाखेरि क्रिस्टसँगै म क्रुसमा टाँगिएको छु, अब जिउने म होइन, क्रिस्ट ममा जिउनुहुन्छ। आमेन। क्रुसमा झुन्डेकोहरू, मरिसकेको व्यक्तिलाई चाहिँ अब प्रियहरू आगोले बोक्नु। किन धेरैपल्ट हामी आगो बोक्छौँ थाहा छ? हामी आफै बाँच्न चाहन्छौँ, म भन्ने व्यक्ति मर्न चाहँदैन। हामी म भन्ने व्यक्तिलाई नमारिकन चाहिँ प्रियहरू हामीलाई आगोले बोक्न सक्दैन। जब म भित्र भएको घमण्डहरू, म भित्र भएको कमजोरीहरू सबैको लागि म जिउँदिनँ। न त म मेरो जीवनको असल कुराहरूलाई हेरेर घमण्ड गर्छु, न मेरो कमजोरीहरूलाई हेरेर म रुन्छु। किन भन्दाखेरि म त क्रुसमा टाँगिसकेको मान्छे हो। हालेलुया। जब हामी पूर्ण रूपमा क्रुसमा टाँग्छौँ, न हाम्रो कमजोरीलाई हेर्छौँ न हाम्रो स्ट्रेन्थलाई हेर्छौँ, तर हामी ख्रिस्टको प्रेमले निलिएका व्यक्तिहरू जब बन्छौँ, त्यतिखेर चाहिँ प्रियहरू हामीले आगो बोक्नु पर्दैन, आगोले हामीलाई बोक्नु सुरु गर्छ। हालेलुया। हामीले आगो बोकिरहनु पर्दैन, तर आगोले हामीलाई बोक्नु सुरु गर्छ। जब हामीलाई आगोले बोक्नु सुरु गर्छ, तपाईँको सबै कुराहरू त्यसले खाक बनाएको हुन्छ। त्यहाँनिर तपाईँको पर्सनल एजेन्डाहरू निस्किँदैन, त्यहाँनिर पर्सनल स्वार्थको कुराहरू निस्किँदैन, त्यहाँनिर पापको कुराहरू निस्किँदैन, त्यहाँनिर परमेश्वरको वचनको मेनिपुलेसनहरू निस्किँदैन, त्यहाँनिर आफैले आफ्नो राज्य बनाउने कुराहरू निस्किँदैन, तर खालि उसको जिन्दगी परमेश्वरको राज्यमा के हुन्छ भन्नुहोस् त, समर्पित हुन्छ। आमेन। आज धेरैपल्ट हामी एउटा स्टेजमा हुन्छौँ। परमेश्वर सुन्नुहोस् है, यो परमेश्वरको दूतले अराएको स्टेज भनेको, परमेश्वरको दासहरूले अराएको स्टेज भनेको चाहिँ सबैभन्दा तलको स्टेज हो, सुरुवातको स्टेज हो। अनि पवित्र आत्माले अगुवाई गरेर हिँड्दै गरेको स्टेज भनेको अनि दोस्रो स्टेज हो। त्यो चाहिँ के हो, आत्माले अगुवाई गर्छ, तपाईँले के गर्नुहुन्छ, पाइला चाल्नुहुन्छ। तर यस्तो समयमा पुग्नुहुन्छ, तपाईँले जानेर होस् अथवा अन्जानमा होस्, तपाईँ परमेश्वरको हात तपाईँमाथि पर्नेछ र तपाईँलाई परमेश्वरले उडाउनु सुरु गर्नुहुनेछ। ओ, तपाईँले आगो बोकिरहनु पर्दैन, आगोले तपाईँलाई बोकेर लान्छ। म कहाँ जाने भन्ने कुराहरू तपाईँले निर्धारित गर्नु पर्दैन। जब ठुलो खोला हुन्छ नि, ठुलो खोला बढेपछि नि, त्यो खोलाले बगाएपछि तपाईँले भनेको ठाउँमा तपाईँ पुग्नुहुन्न, खोलाले भनेको ठाउँमा तपाईँ पुग्नुहुन्छ। आमेन। परमेश्वरको नदीले भनेको ठाउँमा तपाईँलाई पुर्याउँछ। अन्तिम समय राम्ररी सुन्दै गर्नुहोस्, अन्तिम समयमा परमेश्वरले त्यस्तो व्यक्तिहरू खडा गर्नुहुन्छ, उसले पवित्र आत्मालाई आफ्नो उद्देश्यमा युज गर्दैन, तर पवित्र आत्माले त्यो व्यक्तिलाई पवित्र आत्माको उद्देश्यमा प्रयोग गर्नुहुनेछ। आमेन। मान्छेको राज्यहरू भत्किनेछ, मान्छेको राज्यहरू भत्किनेछ, बाबेलको धराहरू परमेश्वरले भत्काउनु हुनेछ अनि परमेश्वरले आफ्नो राज्य स्थापित गर्नुहुनेछ। हालेलुया, हालेलुया। परमेश्वरले आफ्नो राज्य स्थापना गर्नुहुनेछ प्रियहरू। परमेश्वरले आफ्नो शक्ति प्रदर्शन गर्नुहुनेछ। अनि तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो जीवनद्वारा शक्ति प्रदर्शन गर्नुभन्दा अगाडि आगोले बोकेका मान्छेहरूको जीवनमा पवित्र आत्माले उसको जीवनमा पहिला काम गर्नेछ। अर्कालाई डराउनुभन्दा अगाडि आफू डराउनेछ परमेश्वरले। यस्तो समय आउँदैछ, किनभने अघिको दिनहरू अन्तिम पुस्ता, सुन्नुहोस् है, यो अन्तिम समयको जुन पुस्ताहरू हो, अन्तिम समयको पुस्ताहरू चाहिँ कस्तो तरिकाको पुस्ताहरू हुनुपर्ने भयो भन्दाखेरि बाइबल यसरी भन्छ, हेर अन्धकारले पृथ्वीलाई र निष्पट अन्धकारले मानिसहरूलाई ढाक्नेछ। सुन्नुहोस् है, संसारमा अन्धकार बढ्नेछ, संसारमा अन्धकार बढ्नेछ, निष्पट अन्धकार मानिसहरूमा बढ्नेछ। बाइबल यसरी भन्छ, तर तँमा चाहिँ परमप्रभु उदयमान हुनुहुनेछ। हालेलुया। तर तँमा चाहिँ उदयमान भन्नुको मतलब चाहिँ नि, अब यो अन्धकारको बेलामा नि अगुल्ठो बोकेर काम छैन, यस्तो खालको अन्धकार हुनेछ, तपाईँले बोकेको अगुल्ठो तपाईँलाई उज्यालो दिँदैन, तपाईँ आफै आगो बन्नुपर्नेछ। आमेन, हालेलुया। तपाईँ आफै आगो बन्नु, जसरी पोथ्रामा आगो बल्यो, जसरी पोथ्रामा आगो बल्यो, तपाईँहरू मेरो जिन्दगीमा पवित्र आत्माको आगो बल्नेछ। हालेलुया। यो कुराको लागि अब हामी मण्डली तयार हुनुपर्छ। खालि अबको दिनहरू भनेको चाहिँ नि अब के हो भन्दाखेरि पवित्र आत्माले भर्यो, पवित्र आत्माले भर्नु भनेको के हो? अन्य भाषा बोल्नु, अनि अलिअलि तातातुतु गर्यो अनि त्यतिकै बस्यो, त्यस्तो जमाना अब गयो। अन्य भाषा मात्रै होइन, त्यो व्यक्तिले चाहिँ पवित्र आत्माको आगो बोकेर हिँड्ने व्यक्तिहरू अब परमेश्वरले खडा गर्दै हुनुहुन्छ।
बोल्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ the people carried by the fire of God, अथवा परमेश्वरको आगोले बोकेका मानिसहरू, परमेश्वरको आगोले, पवित्र आत्माको आगोले बोकेका मानिसहरू। र मैले यो किन यसरी भनिराखेको छु भन्दै गर्दाखेरि चाहिँ तपाईँ र मैले इजिकियलको किताबमा हेऱ्यौँ भने इजिकियल 47को, इजिकियल 47को 1देखि 6मा तपाईँले हेर्नुभयो भने इजिकियललाई परमेश्वरले एउटा दर्शन दिनुभएको छ। अनि त्यो दर्शनमा हेर्नुभयो भने चाहिँ उसलाई एउटा नदीमा, म तपाईँलाई इजिकियलको किताब इजिकियल 47, ओके, इजिकियल 47मा म लान चाहन्छु। इजिकियल 47मा म तपाईँहरूको बिचमा एउटा घटना छ, त्यो घटना तपाईहरुको बीचमा म पढ्न चाहन्छु। मन्दिरबाट निस्केको नदी भनेर भन्दैछ। मन्दिरबाट निस्केको नदीको कुरा यहाँनिर गरिएको छ। तब ती मानिसले मलाई फर्काएर मन्दिरको प्रवेशद्वारमा ल्याए र मैले मन्दिरको सङ्घारको मनतिर पानी आइरहेको र पूर्वतिर बगिरहेको देखेँ, किनभने मन्दिर पूर्वतिर फर्केको थियो। पानी मन्दिरको दक्षिणबाट वेदीको दक्षिणपट्टि बगिरहेको थियो। तब तिनले मलाई उत्तरको मूल ढोका भएर बाहिर ल्याए र पूर्वतिर फर्केको बाहिरी ढोकामा घुमाएर ल्याए र पानी चाहिँ दक्षिणतिरबाट बगिरहेको थियो। जब ती मानिस एउटा नाप्ने टाँगो हातमा लिएर पूर्वतिर गए, तब तिनले 1000 हात नापेर गोलीगाँठोसम्म गहिरो पानीबाट मलाई हिँड्न लगाए। तिनले अरू 1000 हात नापेर मलाई घुँडासम्मको पानीबाट हिँड्न लगाए। तिनले अरू 1000 नापेर मलाई कम्बरसम्मको पानीमा हिँड्न लगाए। तब तिनले अरू 1000 नापे, तर अब त्यो तर्न नसकिने नदी भयो, किनभने पानी बढेको थियो र त्यो पौड्न नसक्ने गहिरो भएको थियो र वारपार गर्न नसकिने त्यो एउटा नदी भएको थियो। आमेन। एजेकियललाई परमेश्वरले एउटा दर्शन देखाउनु भयो। त्यो दर्शन चाहिँ के थियो भन्दाखेरि चाहिँ मन्दिरबाट पानी बगेर निस्केको थियो। ओके, अनि बाइबलले भन्छ हामी चाहिँ पहिलो कोरिन्थी 3:16 र 17 पद अनुसार हामी के हौँ? परमेश्वरको मन्दिर हौँ। हामी परमेश्वरको के हौँ? मन्दिर हौँ। अनि त्यो मन्दिरबाट चाहिँ पानी बगी निस्क्यो अरे। अनि त्यो मन्दिरबाट पानी बगेर निस्किँदै गर्दै गर्दाखेरि चाहिँ पहिलो 1000 हात चाहिँ कहाँ कति कति पुग्यो भन्नुहोस् त? गोलीगाँठोसम्म पुग्यो। त्यहाँदेखि अर्को 1000 हात कहाँ पुग्यो? घुँडासम्म पुग्यो। अर्को 1000 हात कहाँ पुग्यो? कम्बरसम्म पुग्यो। अनि अर्को 1000 हात पुग्दै गर्दाखेरि चाहिँ कुमकुम आएर चाहिँ यति ठुलो नदी भयो अरे, त्यो चाहिँ अब हिँड्न नसकिने तर पौडिने खालको नदी भयो। अनि आफै वारपार गर्न नसकिने, तर अब त्यो ठाउँमा पुग्दै गर्दाखेरि चाहिँ नदीमा हामी हिँड्ने होइन, नदीलाई हामीले कन्ट्रोल गरेर हिँड्ने होइन, तर नदीले हामीलाई कन्ट्रोल गर्ने ठाउँमा, ओके, नदीले हामीलाई कन्ट्रोल गर्ने ठाउँमा पुग्यो। अनि धेरैपल्ट चाहिँ के हुन्छ भन्दै गर्दाखेरि हामी हाम्रो जीवनमा प्रभुसँग हिँड्ने सुरुको दिनहरूमा कोसिस गर्छौँ, प्रभुको उपस्थितिमा जाने हामी कोसिस गर्छौँ, प्रार्थना गर्ने कोसिस गर्छौँ, बाइबल पढ्ने कोसिस गर्छौँ। तर यस्तो समय आउँछ जब तपाईँ र म परमेश्वरको उपस्थितिमा हिँड्दै गर्दाखेरि, हाम्रो जीवनलाई अगाडि बढाउँदै गर्दाखेरि चाहिँ अब तपाईँ प्रार्थना गर्ने कोसिस गर्नुहुन्न, तर प्रार्थना नगरी नसक्ने ठाउँमा तपाईँलाई परमेश्वरले पुर्याउनुहुन्छ। आमेन। अब तपाईँले बाइबल पढ्ने कोसिस गर्नुहुन्न, तर तपाईँ बाइबल नपढी नसक्ने ठाउँमा तपाईँ पुग्नुहुन्छ। अनि परमेश्वरको सेवा गर्ने तपाईँले कोसिस गर्नुहुन्न, तर परमेश्वरको सेवा नगरी नसक्ने ठाउँमा प्रभुले तपाईँलाई पुर्याउनुहुन्छ। त्यति मात्र होइन, तर सुरुको दिनहरूमा तपाईँले आश्चर्य कर्म गर्ने कोसिस गर्नुहुन्छ, तर यस्तो दिन आउँछ परमेश्वरले हाम्रो जीवनमा, त्यो व्यक्तिको जीवनमा यस्तो दिनहरू ल्याउँदै हुनुहुन्छ जुन समयमा चाहिँ तपाईँले कोसिस गर्नुहुन्न, तर तपाईँको जीवनबाट आफै आफ आश्चर्य कर्महरू बगी निस्किनेछ। आमेन। तपाईँले बोल्दै गर्दाखेरि, तपाईँले हिँड्दै गर्दा, तपाईँले हेर्दै गर्दा, तपाईँले छुँदै गर्दा, इभन तपाईँको छाया पर्दै गर्दाखेरि पनि मानिसहरू निको हुने दिनहरू आउँदैछ। अनि त्यो व्यक्तिको जीवनमा त्यो कुरा हुन्छ जो व्यक्तिले चाहिँ आफूले त्यो ठाउँमा पुगेको हुन्छ कि ऊ व्यक्ति चाहिँ, त्यो व्यक्ति चाहिँ अब आफै पवित्र आत्मामा हिँड्ने कोसिस गर्ने व्यक्तिहरू होइन, तर पवित्र आत्माले त्यो व्यक्तिलाई पूर्ण रूपमा के गरिसकेको छ भन्नुहोस् त? निलिसकेको छ। आमेन भन्नुहोस् त। पवित्र आत्माले पूर्ण रूपमा त्यो व्यक्तिलाई जितिसकेको छ। जसरी पावलले यसरी भन्छ, ख्रीष्टसँगै म क्रुसमा टाँगेको छु, तर अब जिउने म होइन, को जिउनुहुन्छ अरे? ख्रीष्ट ममा जिउनुहुन्छ। अब जिउने म होइन, को जिउनुहुन्छ? ख्रीष्ट ममा जिउनुहुन्छ। यसको मतलब चाहिँ के हो भन्दाखेरि मेरो जीवनको सम्पूर्ण कन्ट्रोल चाहिँ अब येशूले लिइसक्नु भएको छ। अब म मेरै इच्छामा होइन, अब येशूको इच्छाले मलाई जितिसकेको छ। हालेलुया। अब मेरो उद्देश्यमा होइन, अब येशूको उद्देश्यले मलाई निलिसकेको छ। अब मेरो आफ्नै सपनाहरूमा जिउँदैन म, तर परमेश्वरको सपनाले मलाई जितिसकेको छ। हालेलुया। आज धेरैपल्ट हामी हाम्रै सपनामा जिउनको लागि परमेश्वरको वचनलाई हामीले इस्तेमाल गरिराखेका हुन्छौँ। हामी धेरैपल्ट हाम्रो इच्छा पुरा गर्नको लागि परमेश्वरलाई हामीले प्रार्थनाद्वारा विभिन्न कुरा गरेर परमेश्वरलाई हामी युज गर्न खोजिराखेका हुन्छौँ। प्रियहरू, पवित्र आत्माको आगो बोक्ने मान्छेहरू चाहिँ नि, पवित्र आत्माको आगो जबसम्म हामी बोक्ने कोसिस गर्छौँ तब धेरैपल्ट चाहिँ हामी पवित्र आत्मालाई हाम्रो फाइदामा प्रयोग गर्ने कोसिस गर्छौँ। प्रियहरू, हाम्रो इच्छामा प्रयोग गर्ने कोसिस गर्छौँ। अनि धेरै यो कुराहरू आजको दिनहरूमा
पल्ट भइराखेको छ। पहिलो दिनहरूमा जतिखेर के भन्छ प्रभु येशू ख्रीष्टको समयमा मन्दिरमा ढुकुर बेच्नेहरू थिए, अनि ढुकुर बेच्नेहरूको टेबल प्रभुले पल्टाइदिनु भयो। अनि आजको दिनहरू पनि धेरैपल्ट चाहिँ पवित्र आत्माको सेवकाई, कतिजनाले मलाई यसरी भन्छ, तपाईँले पवित्र आत्मा चलाउनुहुन्छ भन्यो एकजना साथीले, बिचराले नजानेर भन्नुभएको हुनु चाहिँ। अनि मैले उहाँलाई भने म पवित्र आत्मा चलाउँदिनँ, तर पवित्र आत्माले चाहिँ मलाई चलाउनुहुन्छ। आमेन। किनभने पवित्र आत्मा मेरो हतियार होइन, तर पवित्र आत्माको हतियार चाहिँ म हो। हालेलुया। पवित्र आत्माको हातमा म चाहिँ भाँडो हो, म चाहिँ मालिक हुनुहुन्छ। अनि प्रियहरू, तर कतिपल्ट चाहिँ के हुन्छ भने हाम्रो व्यवहारमा चाहिँ के हुन्छ भन्दाखेरि हामी पवित्र आत्मालाई चलाउन खोजिराखेका हुन्छौँ। पवित्र आत्मालाई हाम्रो इच्छामा, हाम्रो स्वार्थ पुरा गर्नको लागि हामीले चलाउन खोजिराखेका हुन्छौँ। होइन प्रियहरू, म तपाईँलाई के बताउन लागिराखेको छु भन्दाखेरि आखिरी दिनहरूमा यस्तो समयहरू प्रभुले ल्याउनुहुन्छ। अब हामी पवित्र आत्मालाई चलाउन खोज्ने व्यक्तिहरूको जीवनबाट पवित्र आत्मा मुभ हुने छैन, तर पवित्र आत्माले चलाइएका मानिसहरू चाहिँ यो संसारमा अब शक्तिशाली रूपमा प्रकट हुनेछ। आमेन, हालेलुया, आमेन। तपाईँले हेर्नुभयो भने फिलिपको जीवनलाई तपाईँले हेर्नुभयो भने कसको जीवनलाई भन्नुहोस् त? फिलिपको जीवनलाई। कसको जीवनलाई? फिलिपको जीवनलाई हेर्नुभयो भने तपाईँले प्रेरित 8:26-40 हेर्नु भने के देख्नुहुन्छ भन्दै गर्दाखेरि, प्रेरित 8:26-40 हेर्नु भने के देख्नुहुन्छ भन्दै गर्दाखेरि, हेर्नु सुन्नुहोस् है, प्रेरित 8:26-40 पवित्र आत्माले प्रेरितलाई अगुवाई गर्छ, भन्छ, बताउनुहुन्छ फल्ना ठाउँमा जा। के भन्नुहुन्छ अरे? फल्ना ठाउँमा जा। म तपाईँहरूलाई अलिकति पढ्न चाहन्छु प्रेरितको किताब, बाइबल पढेको मजा आउँछ बाइबल। त्यसपछि प्रभुको एउटा दूत, सरी, प्रभुको आत्माले र प्रभुको दूतले, एउटा दूतले फिलिपलाई भने, उठेर दक्षिणतिर यरूशलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ, त्यहाँ मरुभूमिको बाटो छ। अनि फिलिप उठेर गएर एकजना इथियोपियाली नपुंसकलाई भेटे, जो इथियोपिया देशकी महारानी कन्दाकीका ठुला पदाधिकारी र समस्त सम्पत्तिका कोषाध्यक्ष थिए। उनी यरूशलेममा आराधना गर्न गएका थिए। उनी फर्किरहेका थिए र आफ्नो रथमा बसी यशैया अगमवक्ताको पुस्तक पढिरहेका थिए। तब पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ र त्यस रथको साथ लाग। सबैभन्दा पहिला चाहिँ के कसले अराएको छ भन्नुहोस् त? दूतले। फल्ना बाटोमा जाऊ, स्वर्गदूतले अरायो। हाम्रो जीवन सुन्नुहोस् है, हाम्रो जीवनको यात्रा कस्तो हुन्छ भन्दाखेरि चाहिँ स्वर्गदूत होस् कि प्रभुको दूतहरू, प्रभुको दासहरू होस्, सुरुको दिनहरूमा चाहिँ हामीलाई प्रभुको दासहरूले भनेको कुराहरू हामीले मान्दै जानुपर्छ। हामी त्यो यात्रामा जाने भने प्रभुको दासहरूले भनेको, प्रभुको दास स्वर्गदूत मात्रै नभएर प्रभुको दासहरूले भनेको कुरा पनि हामीले मान्दै जानुपर्छ, जुन चाहिँ परमेश्वरको दूतहरू हुन्। आमेन। जो चाहिँ परमेश्वरको दूतहरू हुन्। अनि सुरुमा चाहिँ परमेश्वरको दूतले भनेको कुरामा उसले अगाडि मान्छ र त्यो ठाउँमा जान्छ। जसै सुन्नुहोस् है, जसै हामी परमेश्वरको दासहरूले भनेको कुराहरू मान्न सुरु गर्छौँ, त्यस पछाडि प्रभुको दूतले मात्रै होइन, त्यस पछाडि उसले के गर्नु सुरु गर्छ भन्नुहोस् त? पवित्र आत्माले तपाईँ र मलाई भन्नु सुरु गर्नुहुन्छ। अनि त्यहाँ अलि तल हेर्नु भने पवित्र आत्माले के भन्छ भन्दै गर्दाखेरि चाहिँ पवित्र आत्माले तिनलाई भन्नुभयो, जाऊ त्यसको रथको साथ लाग। फिलिप तिनी कहाँ दौडेर गएर तिनलाई यशैया अगमवक्ताको पुस्तक पढिरहेको सुनेर सोधे, तपाईँले पढिरहनु भएको कुरा बुझ्नुहुन्छ? दोस्रो नम्बरमा दूतले भनेको बेलामा चाहिँ के गर्छ, यरूशलेम गाजातर्फ बाटोमा जाऊ, त्यहाँ हाम्रो बाटो छ र फिलिप उठेर गए भनेको छ। सबभन्दा पहिला चाहिँ परमेश्वरको दासहरू सबै दूतहरूले भनेको आज्ञा पालन गर्दै गर्दाखेरि चाहिँ हामी हिँड्ने ठाउँमा हुने रहेछौँ। आमेन। हामी हिँड्ने ठाउँमा हुने रहेछौँ। अब दोस्रो नम्बरमा चाहिँ फेरि के भने भन्दाखेरि चाहिँ फिलिपलाई परमेश्वरको आत्माले के भन्दैछ, फिलिपलाई परमेश्वरको आत्माले के भन्दैछ, त्यहाँनिर जाऊ, त्यो रथमा पछि लाग भनेपछि पवित्र आत्माले भनेको कुरा सुन्नु थालेपछि चाहिँ, पवित्र आत्माको आवाजलाई सुन्नु थालेपछि चाहिँ ऊ हिँड्ने मात्रै छैन, ऊ दौडिनेछ। फिलिप दौड्यो भनेको छ। हालेलुया। फिलिप दौड्यो पवित्र आत्माले भनेको कुरा सुनेर। तर जब पवित्र आत्माले भनेको कुरा सुनेर आज्ञा पालन गरिसके पछाडि फिलिपलाई खालि दौडिने ठाउँमा प्रभुले राख्नु भएन। तर फिलिप चाहिँ सुन्नुहोस् है, फिलिप चाहिँ दौडिने ठाउँबाट अलिक पछि तपाईँले उता पढ्दै जानुभयो भने चाहिँ उसलाई बप्तिस्मा दिइसके पछाडि चाहिँ फिलिपलाई उडाएर अर्को ठाउँमा लगेको छ। हालेलुया। जब पवित्र आत्मामा हिँड्दै जान्छौँ प्रियहरू, फिलिप हिँडेन, फिलिप खालि दौडेन, तर फिलिप उड्यो। अनि अन्तिम समयमा चाहिँ परमेश्वरले चाहिँ हिँड्ने मात्रै होइन, दौडिने मात्रै होइन, उड्ने पुस्ताहरू जन्माउनु हुँदैछ। परमेश्वरले कस्तो पुस्ताहरू जन्माउँदै हुनुहुन्छ अरे? उड्ने पुस्ताहरू प्रभुले जन्माउँदै हुनुहुन्छ। अनि उड्ने पुस्ताहरू चाहिँ नि पवित्र आत्माको शक्तिलाई, पवित्र आत्माको अगुवाईमा हिँड्ने मात्रै होइन, तर पवित्र आत्मामा पूर्ण रूपमा के भएको भन्नुहोस् त, डुबेका व्यक्तिहरू हुनेछ। एउटा पवित्र आत्माको अगुवाईद्वारा हामी हिँड्छौँ, त्यो एउटा लेभल हो। हामी परमेश्वरको आगोलाई बोकेर हिँड्छौँ, त्यो एउटा लेभल हो। तर यस्तो लेभलमा हामी आइपुग्छौँ, जुन लेभलमा आइपुग्दै गर्दाखेरि चाहिँ पवित्र आत्माको आगोले हामीलाई बोक्नु सुरु गर्छ। आमेन। पवित्र आत्माको आगोले हामीलाई बोक्नु सुरु गर्छ। धेरैपल्ट चाहिँ के हुन्छ भन्दाखेरि नि, पवित्र आत्मालाई बोकेर हिँड्दै गर्दाखेरि, पवित्र आत्माको आगोलाई बोकेर हिँड्दै गर्दाखेरि चाहिँ हामी अरूलाई डराउँछौँ, तर आफै डरेका हुँदैनौँ। तपाईँले विचार गर्नुहोस् त, आगो बोकेर हिँड्दै गर्दा तपाईँलाई डर्ने गरी बोक्नुहुन्छ कि चिम्टाले बोक्नुहुन्छ? कि चिम्टाले बोक्नुहुन्छ कि तपाईँले अगुल्ठोहरू त पछाडि के भन्छ पक्रिने ठाउँ भएको व्यक्ति, पक्रिने ठाउँ भएको मा पक्रेर तपाईँले आगो बोक्नुहुन्छ। अनि धेरैपल्ट चाहिँ के हुन्छ भन्दाखेरि त्यसले अरू अरू कुरा डराउँछ, त्यसले आफूलाई चाहिँ जोगाइराखेको हुन्छ। अनि धेरैपल्ट पवित्र आत्माको सेवकाई हुँदाखेरि किन यस्तो मान्छेहरू गलत मान्छे, कतिपल्ट नि एउटा समय हुन्छ पवित्र आत्माको सेवकाई सुरु गर्दै गर्दाखेरि सबै मान्छे पर्फेक्ट हुँदैन। त्यो आगो बोकेर हिँड्दै गर्दाखेरि सबै मान्छे पर्फेक्ट हुँदैन, त्यो आगोले आफूलाई डराएको हुँदैन, त्यो आफूले डराएको हुँदैन। त्यसले गर्दाखेरि पवित्र आत्माको सेवा गर्दा गर्दा पनि मान्छेले कमी कमजोरी र गल्ती गर्दै गरेको हुन्छ। तर यस्तो समय आउँछ प्रियहरू, जब मान्छेलाई आगोले बोक्नु सुरु गर्छ, आगोलाई बोक्नु सुरु गरेपछि त्यो मान्छेलाई नडराई बोक्नु सक्दैन। आमेन। त्यो व्यक्तिलाई उसले नडराई बोक्नु सक्दैन। तपाईँले विचार गर्नुहोस्, जब आगोले तपाईँ र मलाई बोक्नु सुरु गर्छ, जब तपाईँ र मलाई आगोले बोक्नु सुरु गर्छ, के हुन्छ भन्दा गर्दाखेरि कुन व्यक्तिलाई आगोले बोक्छ भन्दाखेरि जिउँदोलाई कहिले आगोले बोक्नु सक्दैन, मरेकोहरूलाई आगोले बोक्ने हो। अनि मरेकोहरू को भन्दै गर्दाखेरि क्रिस्टसँगै म क्रुसमा टाँगिएको छु, अब जिउने म होइन, क्रिस्ट ममा जिउनुहुन्छ। आमेन। क्रुसमा झुन्डेकोहरू, मरिसकेको व्यक्तिलाई चाहिँ अब प्रियहरू आगोले बोक्नु। किन धेरैपल्ट हामी आगो बोक्छौँ थाहा छ? हामी आफै बाँच्न चाहन्छौँ, म भन्ने व्यक्ति मर्न चाहँदैन। हामी म भन्ने व्यक्तिलाई नमारिकन चाहिँ प्रियहरू हामीलाई आगोले बोक्न सक्दैन। जब म भित्र भएको घमण्डहरू, म भित्र भएको कमजोरीहरू सबैको लागि म जिउँदिनँ, न त म मेरो जीवनको असल कुराहरूलाई हेरेर घमण्ड गर्छु, न मेरो कमजोरीहरूलाई हेरेर म रुन्छु। किन भन्दाखेरि म त क्रुसमा टाँगिसकेको मान्छे हो। हालेलुया। जब हामी पूर्ण रूपमा क्रुसमा टाँग्छौँ, न हाम्रो कमजोरीलाई हेर्छौँ न हाम्रो स्ट्रेन्थलाई हेर्छौँ, तर हामी ख्रिस्टको प्रेमले निलिएका व्यक्तिहरू जब बन्छौँ, त्यतिखेर चाहिँ प्रियहरू हामीले आगो बोक्नु पर्दैन, आगोले हामीलाई बोक्नु सुरु गर्छ। हालेलुया। हामीले आगो बोकिरहनु पर्दैन, तर आगोले हामीलाई बोक्नु सुरु गर्छ। जब हामीलाई आगोले बोक्नु सुरु गर्छ, तपाईँको सबै कुराहरू त्यसले खाक बनाएको हुन्छ। त्यहाँनिर तपाईँको पर्सनल एजेन्डाहरू निस्किँदैन, त्यहाँनिर पर्सनल स्वार्थको कुराहरू निस्किँदैन, त्यहाँनिर पापको कुराहरू निस्किँदैन, त्यहाँनिर परमेश्वरको वचनको मेनिपुलेसनहरू निस्किँदैन, त्यहाँनिर आफै नै आफ्नो राज्य बनाउने कुराहरू निस्किँदैन, तर खालि उसको जिन्दगी परमेश्वरको राज्यमा के हुन्छ भन्नुहोस् त, समर्पित हुन्छ। आमेन। आज धेरैपल्ट हामी एउटा स्टेजमा हुन्छौँ। परमेश्वर सुन्नुहोस् है, यो परमेश्वरको दूतले अराएको स्टेज भनेको, परमेश्वरको दासहरूले अराएको स्टेज भनेको चाहिँ सबैभन्दा तलको स्टेज हो, सुरुवातको स्टेज हो। अनि पवित्र आत्माले अगुवाई गरेर हिँड्दै गरेको स्टेज भनेको अनि दोस्रो स्टेज हो। त्यो चाहिँ के हो, आत्माले अगुवाई गर्छ, तपाईँले के गर्नुहुन्छ, पाइला चाल्नुहुन्छ। तर यस्तो समयमा पुग्नुहुन्छ, तपाईँले जानेर होस् अथवा अन्जानमा होस्, तपाईँ परमेश्वरको हात तपाईँमाथि पर्नेछ र तपाईँलाई परमेश्वरले उडाउनु सुरु गर्नुहुनेछ। ओ, तपाईँले आगो बोकिरहनु पर्दैन, आगोले तपाईँलाई बोकेर लान्छ। म कहाँ जाने भन्ने कुराहरू तपाईँले निर्धारित गर्नु पर्दैन। जब ठुलो खोला हुन्छ नि, ठुलो खोला बढेपछि नि, त्यो खोलाले बगाएपछि तपाईँले भनेको ठाउँ तपाईँ पुग्नुहुन्न, खोलाले भनेको ठाउँ तपाईँ पुग्नुहुन्छ। आमेन। परमेश्वरको नदीले भनेको ठाउँमा तपाईँलाई पुर्याउँछ। अन्तिम समय राम्ररी सुन्दै गर्नुहोस्, अन्तिम समयमा परमेश्वरले त्यस्तो व्यक्तिहरू खडा गर्नुहुन्छ, उसले पवित्र आत्मालाई आफ्नो उद्देश्यमा युज गर्दैन, तर पवित्र आत्माले त्यो व्यक्तिलाई पवित्र आत्माको उद्देश्यमा प्रयोग गर्नुहुनेछ। आमेन। मान्छेको राज्यहरू भत्किनेछ, मान्छेको राज्यहरू भत्किनेछ, बाबेलको धराहरू परमेश्वरले भत्काउनु हुनेछ अनि परमेश्वरले आफ्नो राज्य स्थापित गर्नुहुनेछ। हालेलुया, हालेलुया। परमेश्वरले आफ्नो राज्य स्थापना गर्नुहुनेछ प्रियहरू, परमेश्वरले आफ्नो शक्ति प्रदर्शन गर्नुहुनेछ। अनि तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो जीवनद्वारा शक्ति प्रदर्शन गर्नुभन्दा अगाडि आगोले बोकेका मान्छेहरूको जीवनमा पवित्र आत्माले उसको जीवनमा पहिला काम गर्नेछ। अर्कालाई डराउनुभन्दा अगाडि आफू डराउनेछ परमेश्वरले। यस्तो समय आउँदैछ, किनभने अघिको दिनहरू अन्तिम पुस्ता, सुन्नुहोस् है, यो अन्तिम समयको जुन पुस्ताहरू हो, अन्तिम समयको पुस्ताहरू चाहिँ कस्तो तरिकाको पुस्ताहरू हुनुपर्ने भयो भन्दाखेरि बाइबल यसरी भन्छ, हेर अन्धकारले पृथ्वीलाई र निष्पट अन्धकारले मानिसहरूलाई ढाक्नेछ।
सुन्नुहोस् है, संसारमा अन्धकार बढ्नेछ, संसारमा अन्धकार बढ्नेछ, निष्पट अन्धकार मानिसहरूमा बढ्नेछ। बाइबलले यसरी भन्छ, तर तँमा चाहिँ परमप्रभु उदयमान हुनुहुनेछ। हालेलुया। तर तँमा चाहिँ उदयमान भन्नुको मतलब चाहिँ नि, अब यो अन्धकारको बेलामा नि अगुल्ठो बोकेर काम छैन, यस्तो खालको अन्धकार हुनेछ, तपाईँले बोकेको अगुल्ठोले तपाईँलाई उज्यालो दिँदैन, तपाईँ आफै आगो बन्नुपर्नेछ। आमेन, हालेलुया। तपाईँ आफै आगो बन्नु, जसरी पोथ्रामा आगो बल्यो, जसरी पोथ्रामा आगो बल्यो, तपाईँहरू मेरो जिन्दगीमा पवित्र आत्माको आगो बल्नेछ। हालेलुया। यो कुराको लागि अब हामी मण्डली तयार हुनुपर्छ। खालि अबको दिनहरू भनेको चाहिँ नि अब के हो भन्दाखेरि पवित्र आत्माले भरियो, पवित्र आत्माले भर्नु भनेको के हो? अन्य भाषा बोल्नु, अनि अलिअलि तातातुतु गर्यो अनि त्यतिकै बस्यो, त्यस्तो जमाना अब गयो। अन्य भाषा मात्रै होइन, त्यो व्यक्तिले चाहिँ पवित्र आत्माको आगो बोकेर हिँड्ने व्यक्तिहरू अब परमेश्वरले खडा गर्दै हुनुहुन्छ। हालेलुया। अब हामी अन्य भाषा र अगमबानी भन्दा माथि जाँदैछौँ। आमेन भन्नुहोस् त। अब हामी चाहिँ पवित्र आत्माको आगोले निर्धारित गरिएको व्यक्तिहरू परमेश्वरले हामीलाई बनाउँदै हुनुहुन्छ। आमेन। र अब कस्तो सुन्नुहोस् है, के हो भन्दै म तपाईँलाई के भन्दैछु भन्दै गर्दाखेरि चाहिँ नि, धेरैपल्ट हामीलाई यो कुराहरू किन जरुरी छ, मलाई प्रभुले यही कुरा आजको बिहानी भन्नुको लागि मलाई बताउनु हो। अनि सुन्नुहोस् है, त्यो आगोले बोकेका मान्छेहरू चाहिँ कस्तो खालका हुन्छन् अलिकति म तपाईँलाई बताउन चाहन्छु। आगोले बोकेका मान्छेहरू चाहिँ कस्तो खालका हुन्छन् अलिकति म बताउन चाहन्छु। त्यो चाहिँ ओबदिया 21 पद अनुसार, कसैले ओबदिया 21 पढ्नुहोस् त, कसैले ओबदिया 21 पढ्नुहोस्। ओबदिया 21 पद।
एसावका डाँडाहरूको राज्य,
एसावको डाँडाहरूको राज्य गर्नलाई
उद्धार गर्नेहरू सियोन पर्वतमा उक्लेर आउनेछ।
उद्धार गर्नेहरू कहाँ उक्लेर आउनेछन् अरे? सियोन पर्वतमा उक्लेर आउनेछन्।
र राज्य चाहिँ परमप्रभुको हुनेछ।
र राज्य चाहिँ के हुनेछ अरे? कसको हुनेछ अरे? परमप्रभु। यहाँनिर तपाईँले हेर्नुभयो भने उद्धारकर्ता भनेको छ, उद्धार गर्नेहरू भनेको छ। भन्नुहोस् त, उद्धारकर्ता भनेको छ, उद्धार गर्नेहरू भनेको छ।
उद्धार गर्नेहरू।
उद्धार गर्नेहरू भन्नुको मतलब चाहिँ नि परमेश्वरले यस्तो व्यक्तिहरू जसले आफ्नो जीवनमा म खालि उद्धार पाउने मान्छे मात्रै होइन, येशूले मलाई येशूको रगतले धोइएको उद्धार पाएका मान्छेहरू होइन, तर म चाहिँ त्यो व्यक्तिहरू हो जुन व्यक्तिहरूले चाहिँ आफू मात्रै उद्धार पाउँदैन, अरू मान्छेलाई पनि उद्धार गर्छ। हालेलुया। उद्धार गर्नेहरू चाहिँ एसाउको डाँडाको न्याय, एसाउले चाहिँ संसारको कुरा गर्छ, संसारको डाँडाहरूको न्याय गर्नको लागि उद्धार गर्नेहरू, उद्धार गर्नेहरू सियोन पर्वतमा। सियोन पर्वत भनेको मण्डली, सियोनले चाहिँ मण्डलीलाई इङ्गित गर्छ, त्यो पनि पर्वतमा उक्लिनेछ, सियोनको भ्यालीमा होइन, सियोनको पर्वतमा उक्लिनेछ। हालेलुया। तल बस्ने छैन, उनीहरू पर्वतमा उक्लिनेछ। उनीहरू चाहिँ परमेश्वरको आत्माको आगोले उचालेर पर्वतमा लगाइदिनेछ। अनि त्यो भनेको चाहिँ उद्धार गर्नेहरू भन्नेहरू चाहिँ कोहरू हो भन्दै गर्दा जसले परमेश्वरको वचनले उसलाई के भनेको छ त्यसलाई मजासँगले स्वीकार गर्नेहरू हो। हालेलुया। सुन्नुहोस् है, आज परमेश्वरले भनेको कुराहरू धेरैजना व्यक्तिहरूले स्वीकार गर्न सकेको छैन। अनि यहाँ बाइबलले के भन्छ हामीलाई? हामीलाई परमेश्वरले उद्धार पाएकाहरू मात्रै भनेको छैन, हामीलाई बाइबलले उद्धार गर्नेहरू पनि भनेको छ। हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ ठुलो उद्धारक हुनुहुन्छ, हामी चाहिँ साना साना उद्धारकर्ताहरू हौँ। हालेलुया। हामी खालि उद्धार पाएर स्वर्गमा जानेको मान्छेहरूको तातीको मान्छेहरू होइनौँ, तर मेरो जीवनबाट मेरो गाउँलाई, मेरो देशलाई, मेरो समाजलाई परमेश्वरले उद्धार गर्नुहुन्छ भनेर जसले मानिलिन्छ। आमेन। धेरैपल्ट के भन्छ भन्दै गर्दाखेरि हामी के एक्सपेक्ट गर्छौँ भन्दै गर्दाखेरि अब येशूले गरिदिनुहुन्छ भन्ने एक्सपेक्ट गर्छौँ। येशूले गर्नुहुन्न। अब यो ठाउँमा जुन जागृति आउनु पर्ने कुरा छ, यो ठाउँमा आत्मा जित्नु पर्ने कुरा छ, अब येशूले गर्नुहुन्न, यो अब तपाईँले गर्नुहुन्छ। किनभने येशू चाहिँ परमेश्वरको दाहिने बाहुलीभित्र बसेर गएर बस्नु भएको छ। अब येशू रेस्टमा हुनुहुन्छ। रेस्टमा भएको येशूलाई प्रभु यो गरिदिनुहोस्, प्रभु त्यो गरिदिनुहोस् भनेको चाहिँ के हो भन्दै गर्दाखेरि सुतेको येशूलाई उठाएर गाली खाएको जस्तो हो। चेलाहरूले आँधी तुफानमा येशू सुतिराख्नु भएको थियो, किन येशू सुत्नुभयो भन्दै गर्दाखेरि चाहिँ त्यही काम चाहिँ चेलाहरूले गरोस् भनेर येशूले चाहनु भएको थियो। अनि जुरुक्क उठेर येशूले शान्त पार्नु खोजेको कारणले गर्दाखेरि येशूले गाली गर्नुभयो। आज येशूलाई पुकारा गर्दा प्रभुले छुटकारा त दिनुहुन्छ, तर तपाईँले भित्रभित्र गाली खानु खाएको तपाईँलाई थाहै छैन। किन भन्दै गर्दाखेरि अब चाहिँ नि प्रियहरू, येशू चाहिँ परमेश्वर, उहाँले सबै काम क्रुसमा सिद्ध्याएर परमेश्वरको बाहुलीभित्र बस्नु, दाहिने बाहुलीमा बस्नु भएको छ। अनि येशूले भन्नुभएको छ, मलाई विश्वास गर्नेहरूमा यही चिन्ह हुनेछन्, तिनीहरूले के गर्नेछन्? भूतहरू धपाउनेछन्, तिनीहरूले प्रार्थना गर्नेछन् अनि म भूत धपाइदिन्छु भनेको छैन।
तिनीहरूले रोगीमाथि हात राख्नेछन् र म निको पार्छु भनेको छैन, बिमारी निको भइजानेछन् भनेको छ। मलाई विश्वास गर्नेले मैले गरेको काम पनि गर्नेछन् र मैले गरेको भन्दा महान काम गर्नेछन् भनेको छ। उहाँले यसरी भनेको छैन, मलाई विश्वास गर्नेले मलाई प्रार्थना गर्नेछन् अनि मैले गरेको र मैले गरेको भन्दा पनि महान काम म गरिदिनेछु भनेको छैन। त्यसले गर्दाखेरि अब येशूले बिमारी किन आज मान्छेहरू बिमारी मर्छ? किनभने येशूले चङ्गाइ गरी माग्छौँ हामी, येशूले चङ्गाइ गर्नुहुन्न। तपाईँको विश्वासद्वारा तपाईँ उठ्नुपर्नेछ र तपाईँले चङ्गाइ गर्नुपर्नेछ। यहाँको दुष्ट आत्मा येशूले भगाइदिँदैन आएर, तपाईँ उठ्नुपर्नेछ र तपाईँले भगाउनु पर्नेछ। अनि यो चाहिँ कसले गर्छ भन्दाखेरि जसले आफ्नो जिन्दगीलाई म चाहिँ उद्धार पाएको मात्रै होइन, उद्धार गर्नेको टोलीभित्र गाभिएको छु। हालेलुया। उद्धार पाएको मात्रै भयो जिन्दगी, ओ उद्धार पाए, फेरि पनि उद्धार खोजिरहनुहुन्छ। अनि उद्धार खोज्दा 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 मान्छे नै उद्धार र जिन्दगी हुन्छ अन्तिममा। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, अब हामी उद्धार पाएकाहरू मात्रै होइन, तर हामी उद्धार गर्ने ठाउँमा पुगिसकेका छौँ। हालेलुया। हामी भ्यालीमा मात्रै बस्ने होइन, हामी पर्वतमा चढ्ने व्यक्तिहरू भइसकेका छौँ। प्रियहरू, माउन्टेन सगरमाथामा धेरैजना मान्छेहरू चढ्दैन, कम्ती मान्छेहरू चढ्छ, तर उनीहरूको नाम हुन्छ। त्यस्तै हामीलाई परमेश्वरले सियोन पर्वतमा उक्लिनको लागि, रिस्क लिनको लागि परमेश्वरले हामीलाई बोलाउँदै हुनुहुन्छ। आज मान्छेहरू नष्ट भइराखेको छ, आफ्नै पेट दुखेको कथा, आफ्नै घाँटी दुखेको कथा, आफ्नै घिस्रो दुखेको कथा सुनाउँदै हिँड्नुको लागि होइन, त्यो पेट दुख्ने, घाँटी दुख्ने, घिस्रो दुख्नेहरूलाई निको पार्नुको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। आफ्नै आशिषको लागि रुने व्यक्तिहरू होइन, तर अरूलाई आशिष बनाउने व्यक्तिहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। धेरैपल्ट के गर्छ आजको विश्वासीहरू? चर्चमा आउँछ आशिषको लागि रोइरहेको छ, चर्चमा आउँछ आशिषको लागि रोइरहेको छ, तर बाइबलले भन्छ उहाँले हामीलाई सम्पूर्ण आत्मिक आशिषहरूले आशिष दिइसक्नु भएको छ। हालेलुया। परमेश्वरले नि God can rule by slaves, दासहरूद्वारा परमेश्वरले राज्य गर्न सक्नुहुन्न। God only can rule by the kings. खालि परमेश्वरले राजाहरूद्वारा राज्य गर्न चाहन्छ, सक्नुहुन्छ। आमेन। त्यही कारणले गर्दा हामी दास थियौँ, तर परमेश्वरले के बनाउनु भएको छ? उद्धार गर्नेहरू बनाउनु भएको छ। हालेलुया। हामीलाई उहाँले राजाहरू तुल्याउनु भएको छ ताकि उहाँ राजाहरूको राजा बनुन्। आमेन। हालेलुया। सुन्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यस्तो व्यक्तिहरूलाई परमेश्वरले भन्नुहुन्छ, मैले भने तिमीहरू देव हौ। यो कुरालाई स्वीकार गर्ने व्यक्तिहरूलाई परमेश्वरले आगामी दिनहरूमा शक्तिशाली रूपमा चलाउनु हुनेछ। आमेन। त्यति मात्रै नभएर मेरो जीवनबाट मात्रै होइन, म आफै चिन्ह चमत्कार हो भनेर विश्वास गर्ने व्यक्ति। तपाईँले हेर्नुहोस् त, यशायाह 8:18 पढ्नुहोस् त। यशायाह 8:18 कसैले पढ्नुहोस्।
म र परमप्रभुले मलाई दिनुभएका छोराछोरी
म र परमप्रभुले मलाई दिनुभएका छोराछोरीहरू
यहीँ नै छौँ।
यही नै छौँ,
सियोन पर्वतमा विराजमान हुनुहुने
सियोन पर्वतमा विराजमान हुनुहुने
सर्वशक्तिमान परमप्रभुको तर्फबाट
सर्वशक्तिमान परमप्रभुको तर्फबाट
इजरायलमा हामी चिन्ह र लक्षण हौँ।
हामी इजरायलमा अथवा यो संसारमा यो ठाउँमा चिन्ह र लक्षण हौँ। हालेलुया। सुन्नुहोस् है, म र मेरो सन्तान, परमप्रभुले दिनुभएको सन्तान भन्नुको मतलब चाहिँ म भन्ने व्यक्ति चाहिँ ख्रीष्ट येशू स्वयं हुनुहुन्छ। आमेन भन्नुहोस् त। म नै यो हो, जीवनको रोटी म हो, के हो म हो, यो म हो भन्नु, यो म भन्ने व्यक्ति येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँलाई पछ्याउने, उहाँलाई विश्वास गर्ने हामी सबैजना चाहिँ उहाँको छोराछोरी हो। येशू ख्रीष्ट र उहाँलाई पछ्याउनेहरू चाहिँ यो ठाउँको लागि, यो ठाउँको नाम के पो हो भन्नुभयो? के भन्नुभयो? नारेश्वर चोक अथवा गोर्खाको निम्ति चिन्ह र लक्षण हो। हालेलुया। मेरो जीवनबाट चिन्ह चमत्कार हुन्छ मात्रै होइन, मेरो जीवन आफै एउटा के हो भन्नुहोस् त? चिन्ह र चमत्कार हो। हालेलुया। मान्छेले तपाईँ र मलाई हेर्दै गर्दा, सुन्नुहोस् है, राम्ररी सुन्नुहोस्, तपाईँले यो कुरालाई स्वीकार गर्ने व्यक्तिलाई पवित्र आत्माले शक्तिशाली रूपमा तपाईँलाई बोक्नुहुनेछ, पवित्रको आत्माको आगोले तपाईँलाई बोक्नुहुनेछ। जो व्यक्तिले यो कुरालाई स्वीकार गर्छ कि म चाहिँ खालि चिन्ह चमत्कार गर्ने मान्छे होइन, मेरो जिन्दगी नै परमेश्वरको अगाडि, मानिसहरूको अगाडि चिन्ह र चमत्कार हो। हालेलुया। म बोल्नु पर मानिसहरूको लागि एउटा चिन्ह चमत्कार हुनेछ, म हाँस्नु एउटा चिन्ह चमत्कार हुनेछ, म हिँड्नु एउटा चिन्ह चमत्कार हुनेछ, मेरो व्यवसाय आफैमा एउटा चिन्ह चमत्कार हो, मेरो सेवकाई आफैमा एउटा चिन्ह चमत्कार हो, मैले गरेको प्रेम आफैमा चिन्ह र चमत्कार हो, मेरो जिन्दगीको परिवर्तन आफैमा एउटा चिन्ह हो, एउटा चमत्कार हो। मान्छेले तपाईँको जिन्दगीबाट के हुँदैछ देखेर मात्र होइन, तपाईँको जिन्दगीमा के हुँदैछ त्यो देखेर छक्कै पर्नेछ। यो तपाईँले विश्वास गर्नुहोस्। जसले यो कुरामा विश्वास गर्छ, यो कुरालाई पक्रिन्छ। परमेश्वरको आगो मात्र तपाईँले बोक्नुहुने छैन, परमेश्वरको आगोले तपाईँलाई बोक्नुहुनेछ। हालेलुया। परमेश्वरको आगोले तपाईँलाई बोक्नुहुनेछ।
परमेश्वरको आगोले तपाईँलाई के गर्नुहुनेछ अरे? बोक्नुहुनेछ। अनि परमेश्वरको आगो बोक्नेले चाहिँ नि त्यो आगोलाई आफ्नो इच्छामा लानु सक्छ यताउता, तर परमेश्वरको आगोले बोकेकाहरूले, बोकिएकाहरू आफ्नो इच्छामा होइन, आगोको इच्छामा यताउता जान्छ। हालेलुया। आगोले जता लान्छ ऊ त्यतै जान्छ। त्यस्तो मान्छे चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। अनि परमेश्वर राज्य चाहिँ परमप्रभुको हुनेछ। आमेन। अनि राज्य चाहिँ परमप्रभु, नत्र भने आगो बोक्दै आफ्नो इच्छामा हिँड्यो भने नि राज्य परमप्रभुको हुँदैन। त्यो राज्य हाम्रै बनाउँछौँ हामी। हामी हाम्रो राज्य स्थापना गर्नको लागि होइन, मेरो येशूको राज्य स्थापना गर्नको लागि यो संसारमा हामी जिउँछौँ। हालेलुया। मेरो प्रभुको राज्य स्थापना गर्नको लागि यो संसारमा जिउँछौँ। अर्को शब्दमा त्यो व्यक्तिलाई आगोले बोक्छन् जो व्यक्तिहरू चाहिँ के हो, परमेश्वरको प्रेमद्वारा कायल भएकाहरू छन्, बाध्य पारेका। दोस्रो कोरिन्थी 5:14 र 15 कसैले पढ्नुहोस्। दोस्रो कोरिन्थी 5:14 र 15।
ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ,
ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ,
किनभने हामीलाई यो निश्चय छ कि
किनभने हामीलाई यो निश्चय छ कि
सबैका निम्ति एकजना मर्नुभएको हुनाले
सबैको निम्ति एकजना मर्नु भएको हुनाले सबै मरे,
सबै मरे, उहाँ सबैका निम्ति मर्नुभयो,
उहाँ सबैको निम्ति मर्नुभयो,
ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन,
ताकि बाँच्ने र अब उसो आफ्नो निम्ति बाँच्ने होइन,
तर उहाँको निम्ति बाँचुन्।
तर उहाँको निम्ति बाँच्छन्। सुन्नुहोस् है, यहाँनिर के भन्दैछ भन्दाखेरि जब ख्रीष्टको प्रेमले हामीलाई बाध्य पार्छ, सबैको निम्ति मरे, फेरि पनि यहाँनिर ख्रीष्टको मृत्युको विषयमा कुरा गर्दैछ। पर अब एकछिनमा आजको दिन हामी प्रभु भोजको कुरा पनि गर्दैछौँ। यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ नि, यहाँनिर ख्रीष्टको प्रेमलाई सम्झना गर्नुको लागि येशूको मृत्युलाई सम्झना गराउँदैछ। त्यही भएको कारणले गर्दा जब जब तिमीहरू भेट हुन्छौ, तिमीहरू भेला हुन्छौ, मेरो सम्झनामा तिमीहरूले अक्सर गर्ने गर भनेर परमेश्वरले किन लगातार ख्रीष्टको क्रुसलाई सम्झना गर्नको लागि ख्रीष्ट येशूले यो विधि दिनुभयो भन्दै गर्दाखेरि चाहिँ नि, हामी चाहिँ त्यो ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो भन्ने कुरा सम्झना गर्दा गर्दा ख्रीष्टको शरीर तोडियो, ख्रीष्टको रगत बग्यो भन्ने कुरालाई दिमागमा लाउँदा लाउँदा, मेडिटेट गर्दा गर्दा, सम्झना गर्दा गर्दा पूरा रूपमा ख्रीष्टको प्रेमले हामी निलिएका हौँ। आमेन। ख्रीष्टको प्रेमले हाम्रो दिमाग भरिएको होस्, हाम्रो हृदय भरिएको होस्, हाम्रो विचार भरिएको होस्, हाम्रो सम्पूर्ण बिङ भरिएको होस्, ताकि चाहिँ हामीलाई केले बाध्य पारोस् भन्नुहोस् त? ख्रीष्टको प्रेमले बाध्य पारोस्। हामी गीत गाउँछौँ नि, प्रेमले डोर्याउँछ मलाई, जित्यो नि क्रुसको मायाले मलाई, जीवनमा अझै बढ्दैछ भलाइ। ख्रीष्टको क्रुसले जितेपछि मात्रै हामीलाई प्रेमले अगुवाई गर्न सक्छ, प्रेमले डोर्याउन सक्छ, प्रेमले क्याप्चर गर्न सक्छ। सुन्नुहोस् है प्रियहरू, जब परमेश्वरको प्रेममा हामी क्याप्टिभेटेड हुन्छौँ, जब परमेश्वरको प्रेममा हामी प्रेमको कैदी हुन्छौँ, पावलले यसरी भन्छ, म ख्रीष्टको कैदी। म कसको कैदी अरे? ख्रीष्टको कैदी। पावलले खालि जेल जानु परेको कारणले गर्दा ख्रीष्टको कैदी भनेको होइन, उसलाई जेल जानु बाध्य बनाउने अर्को एउटा कैद थियो, त्यो कैद चाहिँ प्रेमको कैद हो। येशूको प्रेमले उसलाई बाँधेको थियो। अनि येशूको प्रेमले बाँधेको कारणले गर्दाखेरि पावल चाहिँ यरूशलेममा जाँदै गर्दाखेरि एउटा अगमबानी, ट्रु अगमबानी, साँचो अगमबानी गर्यो, जसको यो पटुका हो त्यसलाई यरूशलेममा यसै गरेर बाँधिनेछ भन्दै गर्दाखेरि मान्छेहरूले भन्छ यरूशलेममा जानु दिँदैन त्यतिखेर। अनि ऊ चाहिँ किन तिमीहरूले मन रोएर मेरो मनलाई खिन्न पार्छौ? यरूशलेममा म ख्रीष्टको निम्ति बाँधिन मात्रै होइन, ख्रीष्टको निम्ति मर्न तयार छु। हालेलुया। मलाई ख्रीष्टको प्रेमले बाध्य पार्छ। प्रियहरू, पावलको जीवनलाई तपाईँले हेर्नुभयो भने नि, पावलले कुनै स्वार्थमा सेवाकाई गरेन, ऊ बलिदानको सेवाकाई गर्यो। उसले चाहिँ पाँचपल्टसम्म एक कम, सरी पाँच, मैले गल्ती गरेन, पाँचपल्ट होला उसले कोर्रा खाएको छ। त्यस पछाडि के भन्छ, विभिन्न उसले तीनपल्टसम्म मैले गल्ती गरेन भने झन्डै के भन्छ लट्ठीले हानेको छ। यो सबै कुराहरू मैले एक्चुअल डाटा मैले बिर्सेँ, तर पनि उसले यति साह्रो कष्ट भोग्यो, भोकमा, प्यासमा, कुटाइमा, खेदोमा, यति धेरै उसले प्रभुको निम्ति सह्यो। सबै कुरा आज अहिले कुटाइ खाएर मान्छेले मारेर फ्याँकिदिन्थ्यो, जुरुक्कै साथीभाइ देखेपछि उठेर भोलि प्रचार गरिहाल्थ्यो। यो सबै आया आया भन्दैन। अनि भक्कु दिनभरि कुटाइ खाएर राति आधा रातमा उसलाई जेलखानमा राखिदिन्थ्यो। जेलखानमा 12 बजीतिर मध्यरातमा उसले परमेश्वरको निम्ति गीत गाउँथ्यो, आराधना गर्थ्यो। किन यो सबै कुरा उसले गर्यो भन्दाखेरि ऊभित्र परमेश्वरको प्रेमले उसलाई बाध्य पार्थ्यो। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ चर्चमा आउँदै आउनुहुन्छ, तपाईँले सङ्गति गर्नुहुन्छ, तपाईँले भेटी दिनुहुन्छ, तपाईँले सुसमाचार प्रचार गर्नुहुन्छ, वचन प्रचार गर्नुहुन्छ, परमेश्वरको सेवा गर्नुहुन्छ, अरू कुनै कारणले गर्दा होइन। यो सबै कुरा चाहिँ ख्रीष्टको प्रेमले बाध्य भएर जब गर्नु सुरु गर्नुहुन्छ, तपाईँले आगो बोक्नु पर्दैन, आगोले तपाईँलाई बोक्नु सुरु गर्छ।
आगोले तपाईँलाई बोक्न सुरु गर्छ। हालेलुया, हालेलुया। सुन्नुहोस् है, आज त त्यो भएकोले गर्दाखेरि धेरैभन्दा धेरै हामी ख्रीष्टको प्रेमलाई हामी सम्झिनुपर्छ। उहाँको प्रेम, हाम्रो मोटिभलाई हेर्नुपर्छ। प्रभु म किन यो सेवकाई गर्दैछु, किन म यो गोर्खा भन्ने ठाउँमा आउँदैछु, किन म यो के भन्छ यो विभिन्न जग्गामा जाँदैछु? अनि मैले सोच्नुपर्ने हुन्छ, म किन जाँदैछु, म किन जाँदैछु? अनि यदि म चाहिँ त्यो मेरो आफ्नै स्वार्थ एजेन्डाहरू त्यहाँनिर पाएँ भनेदेखि यो चाहिँ नगएको राम्रो हुन्छ, घरै बसेको राम्रो हुन्छ। तर मलाई ख्रीष्टको प्रेमले बाध्य बनाएर तानेर लाँदैछ भने म गएको राम्रो हुन्छ। किनभने यो मेरो अर्को एजेन्डा हुँदैन, किनभने यहाँभित्र परमेश्वरको प्रेमको एजेन्डा हुन्छ। किन म सेवकाईमा छु, म किन पास्टर छु, आज सेवकाईमा छु, आज किन मैले मण्डली चलाउँदैछु भन्ने हामी भित्र हेर्दै गर्दा यहाँ भित्रको उद्देश्य चाहिँ के हुनुपर्छ भन्नुहोस् त? मान्छेले मलाई चिनोस्, प्रेस्टिज होस् भन्ने होइन, मलाई ख्रीष्टको प्रेमले बाध्य पारेको हुनुपर्छ। मैले किन प्रचार गर्दैछु, किन कराउँदै उफ्रिँदै प्रचार गर्दैछु, किन सुकसुकिँदै प्रचार गर्दैछु? मान्छेले म क्या खतरा प्रचार गरोस् भन्ने होइन, म भित्र परमेश्वरको प्रेमले मलाई ठेलेको हुनुपर्छ, परमेश्वरको प्रेमले मलाई बाध्य पारेको हुनुपर्छ। किन मानिसहरूको निम्ति म प्रार्थना गर्दैछु, किन मानिसहरूको मान्छे चङ्गाइको निम्ति प्रार्थना गर्दैछु, किन मान्छेहरूलाई परमेश्वरको सन्देशहरू म सुनाउँदैछु? यति भित्र हुनुपर्छ, मलाई परमेश्वरको प्रेमले बाध्य पार्छ। साँच्चै नै परमेश्वरको प्रेमले मलाई के गरेको छ? ठेलेको छ। क्रुसको फेदैमा तिमीसँग साटेको मायाको साइनो छ, साइनोले पिरायो झनै पागल बनायो, ज्यान दे तिमीलाई, बरिलाई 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 ज्यान दे तिमीलाई। कतिजना व्यक्तिले नि इमोसनको कुराले हुँदैन भन्छ, तर हाम्रो आत्मा, प्राण, शरीर यो तिनैवटा कुराले परमेश्वरको सेवा गर्नुपर्छ। यो तिनवटा कुरा परमेश्वरमा डुबेको हुनुपर्छ। हाम्रो प्राण पनि उहाँको कैदी भएको हुनुपर्छ, हाम्रो आत्मा पनि उहाँको कैदी भएको हुनुपर्छ, हाम्रो शरीर पनि उहाँको कैदी हुनुपर्छ। प्रियहरू, हाम्रो जीवन आफ्नै होइन, हामी उहाँको रगतले किनिएको हो। हालेलुया। हाम्रो सबै कुराहरू किनिएको छ। उहाँले हाम्रो निम्ति एक एक थोपा रगत के गर्नुभएको छ? बगाउनु भएको छ। किनभने रगतमा जीवन हुन्छ, अनि यो जीवन उहाँको ऋणी भएको छ। यो जीवन उहाँको ऋणी भएको छ। तपाईँले आज चङ्गाई प्राप्त गर्नुभएको छ। आज शरीरमा कोही कोही बेला तलमाथि होला, कमजोरी होला, यस्तो दिन आउँछ प्रियहरू, तपाईँले एउटा यस्तो शरीर पाउनुहुनेछ जुन शरीर चाहिँ कहिले बिमार हुने छैन। जब येशू ख्रीष्ट आउनुहुन्छ, त्यो पर्मानेन्ट हिलिङमा जब तपाईँ पुग्नुहुन्छ, त्यो चाहिँ नि प्रियहरू येशू ख्रीष्टले क्रुसमा खानुभएको कोर्राको चोटहरूमा पाएको चङ्गाई हो। अहिलेको त डेमो मात्रै हो, अहिलेको त आउने युगको थोरै चटनी मात्रै हो। आजको जुन चङ्गा है आउने युगको थोरै चटनी हो। तर यस्तो समय आउँदैछ, तपाईँको शरीर अब फेरि कहिले मर्ने छैन, तपाईँको शरीर अब फेरि कहिले बिमार हुने छैन। त्यस्तो पो चङ्गाई प्रभुले दिनुभएको छ क्रुसमा। आमेन। त्यस्तो चङ्गाई पो दिनुभएको छ। अनि उहाँले थाहा छ आज हामी के भएका छौँ भन्नुहोस् त? उहाँको अँगालोमा बाँधिएका छौँ, उहाँको हामी भएका छौँ। परमेश्वरले यसरी भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस्। उहाँले आफ्नो पुत्र दिनुभयो। त्यही कारणले गर्दाखेरि येशू तपाईँ र मेरो भएको छ। येशू हाम्रो जीवनमा आउनुभएको छ। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए। प्रियहरू, उहाँ जति जेल जिउनु भयो नि, आफ्नो लागि जिउनु भएन, मेरो लागि जिउनु भयो। उहाँले रातभरि प्रार्थना गर्नुभयो, दिनभरि सेवाकाई गर्नुभयो। हरेक दुखीको घरमा, हरेक रोगीको घरमा म तिम्रो घरमा आएर निको पारिदिन्छु भन्नुभयो। यहाँ आऊ म निको पार्छु भनेन, म आएर निको पारिदिन्छु। उहाँले जिउनु चाहिँ हाम्रो निम्ति जिउनु भयो, अन्तिममा गएर हाम्रो लागि मर्नुभयो। अब हामी कसको लागि जिउँछौँ, कसको लागि मर्छौँ? यदि हामी जिउँछौँ भने पनि ख्रीष्टको निम्ति जिउँछौँ, हामी मर्छौँ भने पनि ख्रीष्टको निम्ति मर्छौँ। येशू ख्रीष्टले हाम्रो निम्ति उहाँ एरेस्ट भएर पक्राउ खाएर, तपाईँले पहिला हामी पापबाट बाहिर निस्किँदाखेरि अदनको बगैँचादेखि बाहिर निस्क्यौँ। अन्तिममा येशू पक्राउ पर्ने बेलामा उहाँले अर्को एउटा बगैँचामा लानुभयो, जैतुनको बगैँचामा, गेत्समनीको बगैँचामा उहाँले लानुभयो। गेत्समनीको बगैँचामा उहाँले किन लानुभयो? गेत्समनी चाहिँ कोल पेल्ने ठाउँ हो, त्यो कष्टको ठाउँ हो, तर पनि बगैँचा थियो। त्यो बगैँचा भनेको प्रशस्तता र जीवनलाई के गर्ने हो? इङ्कित गर्छ, त्यसले जनाउँछ। अनि अदनको बगैँचाबाट हामी पापमा पक्राउ परेर बाहिर निस्केका थियौँ। अनि संसारमा येशूले मानिसहरूलाई खोज्नुभयो र फेरि अर्को एउटा बगैँचामा लानुभयो। अनि चेलाहरूलाई त्यहाँ छोडिराख्नुभयो, उहाँ चाहिँ पक्राउ परेर त्यो बगैँचादेखि बाहिर निस्किनु भयो। सट्टोमा जसरी मान्छे अदनको बगैँचादेखि पक्राउ परेर बाहिर निस्केको थियो, प्रभु येशू ख्रीष्ट पहिलो आदम पक्राउ परेर बाहिर निस्क्यो, दोस्रो आदम फेरि हाम्रो त्यो सट्टोमा पापै नगरी ऊ बगैँचादेखि बाहिर निस्किनु भयो। जब बाहिर बगैँचाबाट निस्किनु, उहाँलाई कुटियो, उहाँलाई पिटियो, उहाँलाई कोर्रा हानियो। तर बाइबलले भन्छ कत्रमा लगाएको थुमा जस्तो उहाँले आफ्नो मुख खोल्नु भएन। थुमालाई नै तपाईँ थुमा जो भेडालाई तपाईँले ऊन काट्नुहुन्छ, ऊन कतरनुहुन्छ, तर त्यो भेडाले केही भन्दैन, मिला किन काटिस् भन्दैन। अन्तिममा गएर तपाईँले बलिदानै गर्नुभयो भने भ्या गर्छ, तर त्यत्तिकै मर्छ। त्यसरी नै भेडा जस्तै लाटो भएर उहाँ जानुभयो। उहाँले आफ्नो प्रतिवाद गर्नु भएन। उहाँले प्रतिवाद गर्नुभएको भए उहाँ क्रुसमा मर्नु पर्ने थिएन। तर अन्तिममा सबै चोटहरू कष्टहरू सहिकन के भन्नुभयो त? अन्तिममा चाहिँ आफ्नो पिताले पनि पुत्रलाई त्यागिदिनु भयो। पुत्रलाई त्याग्दै गर्दाखेरि चाहिँ उहाँले एउटा कुरा भन्नुभयो, हे पिता तपाईँले मलाई किन त्याग्नुभयो? पृथ्वीको मान्छेहरूले उहाँलाई स्वीकार गरेन, स्वर्गले पनि उत्तर दिएन। उहाँ एक्लो क्रुसमा झुन्डिनु भयो। त्यतिखेर उहाँले किन त्याग्नुभयो थाहा पाउनु भएन, पिताले भन्नु भएन। तर अहिले हामी थाहा पाउँछौँ, जतिखेर उहाँले आफ्नो एकलौटे प्रिय पुत्रलाई त्याग्नु हुँदै थियो, त्यतिखेर उहाँले हामीलाई स्वीकार गर्नुभयो। तपाईँ र मेरो अँगालो येशूको क्रुसमा उहाँले किनिसकेको छ। त्यही कारणले गर्दा यो अँगालोभित्र चाहिँ अब येशू जिउनुहुन्छ। चौतारीमा बसेर अँगालोमा कसेर तिम्रो दिलको धड्कन सुनाउला। आगोले बोकेको मान्छे चाहिँ तिनीहरू हुनेछ जसले चाहिँ परमेश्वरको हृदयको ढुकढुकीहरूलाई सुन्नेछ। आमेन। उहाँको हृदयको ढुकढुकीलाई सुन्नेछ। उहाँको अँगालोमा उहाँ मस्त हुनेछ। उहाँको अँगालोमा हराउँदाखेरि उसले संसार पाउनेछ। हालेलुया। जब जब हामी उहाँको अँगालोमा हराउँछौँ, हामीले के पाएको अनुभव गर्नुपर्छ भन्नुहोस् त? संसारलाई पाएको अनुभव गर्नुपर्छ, संसारलाई जितेको अनुभव गर्नुपर्छ। हामीलाई हाम्रो तृष्णा, हाम्रो अन्तिम तृष्णा चाहिँ उहाँको अँगालो हुनुपर्छ। जसरी मुडुली मृगले पानीको तृष्णा गर्छ, हे मेरो आत्मा, मेरो परमप्रभु, मेरो आत्माले परमप्रभुको तृष्णा गर्छ। त्यो ठाउँमा जब पुग्नुहुन्छ प्रियहरू, तपाईँले परमेश्वरको आगो बोक्नु पर्दैन, परमेश्वरको आगोले तपाईँलाई बोक्नु सुरु गर्छ। आमेन, हालेलुया। तृष्णा अझै छ पिउने तिमीलाई, माया धेरै छ दिन तिमीलाई, तिम्रो नदीबाट पिउन चाहन्छु, तिम्रो अँगालोमा जिउनलाई। म अझै बेसी पवित्र आत्मा पिउन चाहन्छु, अझै बेसी उहाँको उपस्थिति र अँगालो, त्यो के भन्छ, उहाँको आत्मालाई पिउन चाहन्छु। किन भन्दाखेरि शक्तिशाली हुनको लागि होइन, उहाँको अँगालोमा जिउनको लागि। हालेलुया। अलरेडी पावरफुल। हामी नयाँ गरेर जन्मिँदाखेरि नै परमेश्वरले शक्तिशाली बनाए, अरू शक्ति चाहिएको छैन, तर हामीलाई अझै गहिरो ठाउँमा येशूको अँगालोमा डुब्ने कुराहरू चाहिएको छ प्रियहरू। अझै बेसी जब जब हामी शक्तिलाई होइन येशूको अँगालोलाई खोजी गर्छौँ, पवित्र परमेश्वरको आत्माको आगोले तपाईँ र मलाई बोकेर लान्छ। किनभने नि प्रियहरू, परमेश्वर शक्ति प्रदर्शन गर्नु त परमेश्वरको चाहना हो, तर हाम्रो हृदय चाहिँ उहाँको चाहनाले भरियोस् भन्ने उहाँ चाहनुहुन्छ। हाम्रो हृदयको चाहना। हे येशू व्याकुल छ हृदय तिमी बिना, उहाँको उपस्थिति बिना व्याकुल हुने हृदय परमेश्वरले खोज्दै हुनुहुन्छ, तडपिने हृदय खोज्दै हुनुहुन्छ। हालेलुया। यो व्यक्तिलाई अब तपाईँले आगो बोकिराख्नु पर्दैन, आगोले तपाईँलाई बोक्नु सुरु गर्छ। हालेलुया। तपाईँमा भएको एक एक कुरा, मेरो जीवनमा भएको एक एक सानो सानो जुन कुरा जल्नु पर्ने हो, आगोले जलाउनु पर्ने हो। बाइबलले यसरी भन्छ, आफ्नो आफ्नो शरीरलाई जिउँदो बलिदान गरिदिइहाल। आफ्नो शरीरको भागहरू जब तपाईँले आगोले बोक्नु सुरु गर्छ, तपाईँको शरीरको अभिलाषाहरू ध्वस्त हुनेछ। आमेन। आफ्नै स्वार्थी एजेन्डाहरू ध्वस्त हुनेछ अनि पूर्ण रीतिले ख्रीष्टमा हामी हराउँदै जानेछौँ। प्रियहरू, म एउटा कुरा सुन्नुहोस् है, अब आगोले बोकिनको लागि सुन्नुहोस्, यो सबै कुरालाई एक्सेप्ट गर्नको लागि तिनवटा कुरा एकदमै जरुरी छ। त्यो कुरा म तपाईँलाई बताउन चाहन्छु। पहिलो नम्बरमा त्यो कुरा हुनको सबैभन्दा पहिलो कुरा, आगोले बोक्नको लागि हामी के गर्नु पर्यो? सबैभन्दा पहिलो कुरा उहाँको अँगालोमा बसिरहनु पर्यो, उहाँको उपस्थितिलाई खोजी गरिरहनु पर्यो। सबैभन्दा पहिलो हरेक दिन बिहान उठ्नुहोस्, बेलुका जानुहोस्, दिन दिउँसो हिँड्नुहोस्, उहाँको उपस्थितिको कन्सियसमा हिँड्नुहोस्, उहाँको अँगालोभित्र रहनुहोस्। तपाईँको पहिलो खोजाइ येशूको अँगालो, पवित्र आत्मासँग हिँड्नुहोस्। आमेन। पवित्र आत्मा तपाईँको जीवनमा आउनुभएको कारण चाहिँ तपाईँसँग सङ्गति गर्नु हो। तपाईँको मनको कुराहरू, मनको चोटहरू, मनको वेदनाहरू पनि उहाँलाई भन्नुहोस्। खुसी भएको कुराहरू उहाँलाई सेयर गर्नुहोस्। पवित्र आत्मा म आज धेरै खुसी छु भन्नुहोस्। पवित्र आत्मा मलाई आज दुःख लागेको छ, मलाई चोट लागेको छ। मान्छेलाई भन्नुहुन्छ, दुनियाँ ठाउँमा त्यसले मान्छेले के गरिदिन्छ, पुऱ्याइदिन्छ।
कसलाई सुनाऊ व्यथाहरू, कसलाई सुनाऊ वेदनाहरू, सुनेका छौँ ख्रीष्टले धीरज साथ सुनिदिनुहुन्छ।
खालि ट्रेडिसनल पाराले ओ स्वर्गमा विराजमान हुने अति नै पवित्र उच्चको अघि रापिलो परमप्रभु परमेश्वर भनेर एकदमै धार्मिक पाराको शब्दहरू बोलिरहनु पर्दैन। तपाईँभित्रको चोटहरू, तपाईँभित्रको दुःखहरू सँगसँगै प्रभुसँग हिँडेर तपाईँले बताउन सक्नुहुन्छ। अनि परमेश्वरले चाहिँ त्यो व्यक्तिहरू खोज्दै हुनुहुन्छ। दिनमा एकपल्ट पनि ठुलो ठुलो शब्द बोल्ने अनि हराउने खालको मान्छेहरू परमेश्वरले खोज्नु भएको छैन। तर हृदयको कुराहरू उहाँलाई बताउने, सँगसँगै हिँड्ने।
मसँग सँगै हिँड्नु हे परमेश्वरको आत्मा, जीवनको बाटो छ साँगुरो, डोर्याउनुहोस् मलाई आत्मा। वचनको गहिराइमा भेटिन्छ येशू, अझै डुबाउनुहोस् आत्मा। पुस्तौँदेखि दबेको रहस्य प्रकटमा ल्याउनुहोस् आत्मा। बहिजाने यो मन छ मेरो, समाइराख्नु होस् आत्मा।
ओ गरेर पवित्र आत्मा हिँड्नु पर्दैन। पवित्र आत्मा सेन्सिटिभ हुनुहुन्छ। उहाँसँग हिँड्नुहोस्, उहाँसँग हिँड्नुहोस्, उहाँलाई अँगाल्नुहोस्। उफ्रिनु पछारिनुपर्छ भन्ने होइन। जब तपाईँले उहाँको अँगालोभित्र तपाईँ डुब्दै जानुहुन्छ, उहाँको उपस्थितिलाई तपाईँले भ्यालु दिनु सुरु गर्नुहुन्छ, उहाँको प्रेमलाई तपाईँले सम्झना गर्नु सुरु गर्नुहुन्छ, मनको व्यथा, मनको पीडा, मनको कमजोरीहरू उहाँलाई पोख्नु सुरु गर्नुहुन्छ। उहाँसँग तपाईँ सँगसँगै उहाँ हिँड्नुहुन्छ अनि तपाईँ उहाँ सँगसँगै हिँड्नुहुनेछ। आमेन। अलिकति तपाईँले प्रभु पवित्र आत्मालाई दुखी तुल्याउनु भयो भने तपाईँभित्र त्यो कुराहरू तपाईँलाई थाहा गरिहाल्नुहुन्छ। अनि तपाईँले भन्नुहुन्छ,
दुखी अति प्रिय मेरो लागि तपाईँ हुनुहुन्छ आत्मा, दुखी तुल्याउँछु कति तपाईँलाई छोडी नजानुहोस् आत्मा। निभी जाने बत्ती छ मेरो, जलाइराख्नु होस् आत्मा। मसँग सँगै हिँड्नु हो हे परमेश्वरको आत्मा।
प्रियहरू, आगोले बोकेको मान्छेहरू चाहिँ नि साह्रो पर्दा, अप्ठ्यारो पर्दा मात्रै पवित्र आत्मा खोज्दैन। हर समय ऊ पवित्र आत्मासँग हिँड्छ। उसको खोजाइ नै पवित्र आत्मा हुन्छ, उसको रोजाइ नै पवित्र आत्मा हुन्छ, उसको तृष्णा नै पवित्र आत्मा हुन्छ। यस्तो समय आउँदैछ प्रिय, अन्तिम समयमा शक्तिको लागि मात्रै पवित्र आत्मा खोज्ने मान्छेहरू होइन, उहाँको व्यक्तित्वको लागि पवित्र आत्मा खोज्ने, उहाँको अँगालोको लागि पवित्र आत्मा खोज्ने मान्छेहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। अन्तिम समयमा यस्तो मान्छेहरू खडा हुनेछ। उसले खालि शक्ति खोज्दैन, उसले व्यक्ति खोज्छ। त्यो चाहिँ पवित्र आत्मा हुनुहुन्छ। उहाँ चाहिँ को हुनुहुन्छ अरे? पवित्र आत्मा हुनुहुन्छ। शक्ति खोज्नेहरू मात्रै होइन, व्यक्ति खोज्ने व्यक्तिहरू, उहाँको अँगालो, उहाँको हृदयको ढुकढुकी खोज्ने मान्छे, बुझ्ने मान्छेहरू। उहाँले कति धेरै हामीलाई माया गर्नुहुन्छ। उहाँले स्वर्गीय छोडेर तपाईँसँग बस्नुको लागि सधैँभरि आउनुभएको छ, किनभने उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँले तपाईँलाई यो पृथ्वीमा उहाँको निम्ति जिउने भाँडोको रूपमा खोज्नुहुन्छ।
हाम्रो आफ्नो एजेन्डाको लागि होइन, हाम्रो आफ्नो स्वार्थको लागि होइन, हाम्रो आफ्नो पेट भर्नुको लागि होइन, ठुलो ठुला घरहरू बनाउनुको लागि होइन, तर परमेश्वरको निम्ति आफ्नो प्राण अर्पण गर्ने व्यक्तिहरूलाई परमेश्वरले के गर्नुहुनेछ? उहाँको आगोले बोक्नुहुनेछ। उहाँको आगोले बोक्नुहुनेछ। उहाँको आगोले बोकेको मान्छेहरू परमेश्वरले खोज्दै हुनुहुन्छ अन्तिम समयमा। उहाँको उपस्थिति र उहाँको अँगालोलाई माया गर्ने व्यक्तिहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। ओ प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। अन्तिम समयमा खोजेको व्यक्तिहरू, खोजेको पात्रहरू चाहिँ यस्तो पात्रहरू हुन्। पुरा रूपमा उहाँको आगोद्वारा निलिएका व्यक्तिहरू, पुराद्वारा उहाँको आगोद्वारा के गरेका व्यक्तिहरू, चलाइएका व्यक्तिहरू, जलाइएका व्यक्तिहरू, सल्काइएका व्यक्तिहरू, उडाइएका व्यक्तिहरू। उहाँसँग हिँड्नको लागि, पवित्र आत्मासँग हिँड्नको लागि तपाईँ र म भित्र परमेश्वरको वचनले प्रशस्तसँग बास गरेको हुनुपर्छ। आहा, तपाईँको वचन। प्रियहरू, तपाईँ र म अब यस्तो पुस्ताहरू प्रभुले खडा गर्दै हुनुहुन्छ। सामान्य ज्ञानको लागि बाइबल पढ्ने छैन तिनीहरूले, आँसुको साथमा बाइबल पढ्नेछ। हरेक शब्द शब्दमा परमेश्वरको जीवनलाई भेटाउनेछ र शब्द शब्दले उसको हृदयलाई हलचल ल्याउनेछ। किन भन्दाखेरि परमेश्वरको वचन चाहिँ उसको निम्ति उहाँको प्रेमी परमेश्वरले लेखेको प्रेम पत्र हुनेछ। आमेन। प्रेम पत्र हुनेछ। हरेक शब्दमा उसले जीवन भेटाउनेछ, हरेक शब्दमा परमेश्वरको प्रेम भेटाउनेछ। प्रियहरू, तपाईँले राम्रोसँग परमेश्वरको प्रेममा डुबेर बाइबल पढ्नुहोस्, त्यो सबै शब्द शब्दमा तपाईँप्रति परमेश्वरको प्रेम लुकेको छ। थाहा छ तपाईँले पुरानो नियममा तपाईँले हेर्नु भएको छ नि, त्यहाँनिर एउटा सन्दुक, बाचाको सन्दुक, बाचाको सन्दुक भनेर चाहिँ लेख्नु भएको छ नि। त्यो बाचाको सन्दुकभित्र के के हुन्थ्यो थाहा छ? बाचाको सन्दुकभित्र चाहिँ एउटा के भन्छ, मोसाले लेखेको, के भन्छ, परमेश्वरले दिनुभएको 10 आज्ञा हुन्थ्यो। अनि 10 आज्ञा हुन्थ्यो, त्यहाँदेखि हारुनको लट्ठी हुन्थ्यो, अनि मन्ना, तिनवटा कुरा हुन्थ्यो। यो तिनैवटा कुराले के जनाउँथ्यो भन्दा गर्दाखेरि चाहिँ नि, इजरायलीहरूले परमेश्वरको विरुद्धमा बागी भएको कुराको चिन्ह हो। किनभने 10 आज्ञा दिँदाखेरि पनि उनीहरूले बाछालाई पूजा गरेको थियो, अनि मोसाले त्यो पहिलाको पार्टी भत्काएर अर्को पार्टीमा लेखेको थियो। तर अनि अर्को फेरि मन्ना किन दियो? अब उजाडी स्थानमा तपाईँले मार्न नलिएको भनेर गनगन गर्दै गर्दा परमेश्वरले मन्ना दिनुभएको थियो। अनि त्यस पछाडि हारुनको लट्ठी भन्ने गर्दाखेरि चाहिँ को अगुवा हुने, परमेश्वरले चुनेको अगुवाको विरुद्धमा खडा हुँदै गर्दाखेरि चाहिँ त्यो हारुनको लट्ठी दिएको थियो। हरेक कुराले मानिसहरू, इजरायली जातिहरूको परमेश्वरको विरुद्धमा बागी भएको सबुत थियो। तर त्यही कुरालाई चाहिँ माथिबाट चाहिँ केले भन्नुहोस् त, दया आसनले, मर्सी सिटले चाहिँ मोडेर त्यसबाट करूबहरूको बीचमा परमेश्वरले आफ्नो उपस्थिति दिनुहुन्थ्यो। हरेक त्यसले के जनाउँछ भन्दाखेरि यो हाम्रो विश्वासयोग्यताको विषयमा होइन, यो परमेश्वरको दयाको विषयमा हो, यो परमेश्वरको प्रेमको विषयमा। हामी राम्रो यति मध्येमा भएको कारणले गर्दाखेरि, हामी सबैभन्दा विश्वासयोग्य भएको कारणले गर्दा, हामी धर्मी भएको कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई चुनेको होइन। परमेश्वरले आफ्नो दया तपाईँ र म माथि पार्नुभयो, उहाँले आफ्नो कृपा तपाईँ र मेरो जीवनमा ल्याउनु भयो। त्यसले गर्दा आज तपाईँ र म उहाँको सेवा गर्ने भएका छौँ, उहाँको आराधना गर्ने भए। तपाईँले यो समाजमा फर्केर हेर्नुहोस्, यो समाजको सबैभन्दा राम्रो मान्छे तपाईँ भएकोले गर्दा परमेश्वरले तपाईँलाई प्रेम गरेको होइन। परमेश्वर तपाईँप्रति प्रेममा फस्नुभयो। माथिबाट हेर्दै गर्दाखेरि उहाँको आँखी झ्यालबाट भन्छ, उहाँको आँखी झ्यालबाट जब परमेश्वरले हेर्नुभयो, उहाँको दरबारको आँखी झ्यालबाट यसो च्याएर हेर्दै गर्दाखेरि तपाईँलाई देख्नुभयो, अनि तपाईँको प्रेममा उहाँ पर्नुभयो, अनि उहाँले तपाईँलाई प्रेमले बोलाउनु भयो। सुन्दर छ, सुन्दर छ येशू तिमी, सुन्दर छ, सुन्दर छ येशू तिमी, म त भागी भागी हिँडे पनि खोजी ल्याउँछ तिम्रो मायाले। हामीले उहाँलाई प्रेम गरेर उहाँले हामीले पछ्याएको उहाँलाई होइन, उहाँले हामीलाई प्रेम गर्नुभयो। हामी भागी हिँड्दाखेरि उहाँले हामीलाई पक्रिँदै ल्याउनु भयो। कतिपल्ट तपाईँ प्रभुदेखि भाग्नु खोज्नुभयो होला, कतिपल्ट तपाईँ गिर्नुभयो होला, अनि आज तपाईँ यहाँ हुनुहुन्छ। तपाईँको भलाइपनले होइन, उहाँको प्रेमले तपाईँलाई पक्रेर ल्याएको। उहाँले हरेकपल्ट तपाईँ हेर्नुहोस् त, कतिपल्ट तपाईँले पाप गर्नुभयो होला, कतिपल्ट तपाईँले अधर्म गर्नुभयो होला, आज पनि तपाईँ जिउँदो हुनुहुन्छ, उहाँको उपस्थिति हुनुहुन्छ। किनभनेदेखि तपाईँको कुभलोपनमाथि, तपाईँको कमजोरीमाथि उहाँको दया के भएको छ? प्रबल भएको छ। उहाँको प्रेमले हाम्रो कुभलोलाई जितेको छ। त्यसले गर्दाखेरि म यति राम्रो भएको कारणले गर्दा परमेश्वरले मलाई चलाउनु भयो नभन्नुहोस्। परमेश्वर यति भलो हुनुभएकोले गर्दा परमेश्वरले मलाई चलाउनु हुँदैछ, परमेश्वरले मलाई बोलाउनु भएको छ। जो व्यक्तिलाई परमेश्वरको प्रेमले जितिएको छ, परमेश्वरको प्रेमले निलिएको छ, त्यो व्यक्तिले आगो बोकिरहनु पर्दैन, त्यो व्यक्तिलाई उहाँको आगोले बोक्नु सुरु गर्छ। उहाँको प्रेममा कायल भएर, उहाँको प्रेममा डुबेर, उहाँको प्रेमको अँगालोभित्र डुबेर, प्रियहरू, उहाँको प्रेममा कन्भिन्स भएर बाइबलले भन्छ, म तँलाई होशे 6:14 पद मैले गल्ती गरिनँ भने म त्यसलाई फकाएर उजाड स्थानमा लानेछु र म त्यसलाई त्यहाँनिर मेरो मायालु कुरा गर्नेछु। कतिपल्ट तपाईँ उजाड स्थानको बाटो जानुभयो, किन भन्नुहोस् त? उहाँको प्रेमले तपाईँलाई कन्भिन्स गर्न चाहनुहुन्छ उहाँले। हालेलुया। हेर्नुहोस् त, उडन्त पुत्रले पाप गर्यो, ऊ फर्केर आयो परमेश्वरको अँगालोमा भयो, उसले पश्चाताप गर्यो। परमेश्वरले उडन्त पुत्रलाई कन्भिन्स गर्नु खोज्नु भएन, किनभने उसले पश्चाताप गर्दै गर्दा नै बाबुको भलोपनमा ऊ कन्भिन्स भइसकेको थियो। तर अर्को एउटा जेठा दाजु थियो, खै बाबुसँग बसे पनि बाबुको भलोपनमा ऊ कहिले कन्भिन्स भएको थिएन। त्यसले गर्दाखेरि बाबुले त्यो छोरालाई मनाउन खोजे, बाबुले त्यो छोरालाई मनाउन खोजे। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको भलोपनमा तपाईँ कन्भिन्स हुनुहोस्। उहाँले तपाईँलाई प्रेम गर्नुभएको भलाइको निम्ति, उहाँको प्रेमले तपाईँलाई जित्नु भएको भलाइको निम्ति परमेश्वरले हामी सबैजनालाई हो कि आज 10 बजेको तपाईँको समय, हाम्रो 10 बजीसम्मको समय भएको कारणले गर्दा यस पछाडि प्रभु भोज पनि छ अनि प्रभु भोजको कुराहरू अगाडि लानुपर्ने भएको कारणले गर्दाखेरि परमेश्वरको सन्देशलाई म यहाँनिर राख्न चाहन्छु। अन्तिम समयमा परमेश्वरले चलाउने व्यक्तिहरू चाहिँ, पवित्र आत्माले चलाउने व्यक्तिहरू चाहिँ आगो बोक्ने व्यक्तिहरू मात्रै होइन, आगोले बोकेको व्यक्तिहरू हो। यो कुरा तपाईँले याद गर्नुहोस् फेरि पनि। अनि त्यो व्यक्तिलाई परमेश्वरको आगोले बोक्छ जो व्यक्ति उहाँको भलोपनमा कन्भिन्स भएको छ, जो व्यक्तिले उहाँको प्रेमले जितेको छ, जो व्यक्ति चाहिँ अरू कुनै एजेन्डाको लागि होइन, आफू फेमस हुनुको लागि होइन, परमेश्वरको प्रेमको खातिर, आफू शक्तिशाली देखिनुको लागि होइन, परमेश्वरलाई प्रकटीकरण गर्ने इच्छामा, परमेश्वरको प्रेमलाई प्रकटीकरण गर्ने, परमेश्वरको जीवनलाई प्रकटीकरण गर्ने इच्छामा, त्यो उद्देश्यमा हिँड्छ। त्यो व्यक्तिलाई परमेश्वरको आगोले बोक्नेछ अन्तिमको समयहरूमा। हालेलुया। यस्तो पुस्ताहरू परमेश्वरले खडा गर्दै हुनुहुन्छ, यस्तो व्यक्तिहरू परमेश्वरले खडा गर्दै हुनुहुन्छ। प्रियहरू, हामी यति बेला परमेश्वरको उपस्थितिमा केही छिन हाम्रो आँखालाई बन्द गर्नेछौँ अनि प्रभुलाई भन्नुहोस्, प्रभु म मेरो सबै एजेन्डाहरू तपाईँको उपस्थितिमा म ल्याउँछु, तपाईँको अनुग्रहभित्र म ल्याउँछु, तपाईँको निगाहभित्र ल्याउँछु। ग्रहण किया। यसरी लेखेको छ, यशायाह 25:6 देखि यसरी लेखेको छ, सर्वशक्तिमान परम प्रभुले यसै पर्वतमा सारा मानिसहरूको निम्ति मिठा मिठा थोकहरू, छिप्पिएको मद र असल असल स्वादिष्ट थोकहरू, सबैभन्दा असल मदको भोज लगाउनुहुनेछ। सुन्नुहोस् है, उहाँले यही पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिलाई छोप्ने तन्ना हटाइदिनुहुनेछ। उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुसिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ, परमप्रभुले भन्नुभएको छ। यहाँ यसो के भन्छ, सर्वशक्तिमान परमप्रभुले यसै पर्वतमा सारा मानिसहरूको निम्ति मिठा मिठा थोकहरू र छिप्पिएको मद र असल असल स्वादिष्ट थोकहरू तयार गर्नुभएको छ। त्यो कुन चाहिँ पर्वत हो जहाँनिर परमेश्वरले मिठो मिठो भोजन तयार गर्नुभयो? त्यो कुन चाहिँ पर्वत हो जहाँनिर परमेश्वरले छिप्पिएको मद तयार गर्नुभयो? अनि प्रभुले अन्तिम दिनमा रोटी लिनुभयो र भाँच्नुभयो, यो शरीर तिमीहरूको निम्ति के हो भन्नुहोस् त? तिमीहरूको पाप र अधर्मको निम्ति तोडियो। प्रभुले एकपल्ट भन्नुभयो, मेरो शरीर साँच्चै खाने कुरा हो, मेरो रगत साँच्चै पिउने कुरा हो। उहाँले कलवरीको क्रुसको डाँडामा, कलवरीको डाँडामा, त्यो पर्वतमा उहाँले सब जातिको निम्ति स्वादिष्ट भोजन तयार गर्नुभयो। त्यो स्वादिष्ट भोजन जुन शरीर उहाँ शरीर तोडिएको कारणले गर्दा आज त्यो शरीर चाहिँ कुन हो? परमेश्वर के हो? परमेश्वरको वचन हो, जो वचन देहधारी भएको छ। त्यो शरीर त्यहाँनिर तोडेको कारणले गर्दा आज त्यो शरीर तपाईँ र मेरो निम्ति जीवन दिनको लागि जो परमेश्वरको वचन हो हाम्रोमा हामीमा आइपुगेको छ। अनि त्यो रगत, त्यो दाखरस, एकदमै छिपिएको दाखरसले पवित्र आत्मालाई जनाउँछ। दाखरसले नमातियो तर पवित्र आत्माले भरपुर हो। अनि त्यो दाखरस येशू ख्रीष्टको रगतलाई जनाउँछ। प्रियहरू, यसै पर्वतमा सब जातिहरू यहाँ यसरी भनिएको छ, सुन्नुहोस् है, असल असल थोकहरू सबैभन्दा असल मत भोज लगाउनु हुनेछ। उहाँले यसै पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिलाई छोप्ने तन्ना हटाइदिनु हुनेछ। जतिखेर ख्रीष्ट येशूले आफ्नो प्राण अर्पण गर्नुभयो त्यतिखेर के गर्नुभयो? मन्दिरको पर्दा चाहिँ टुप्पो माथिदेखि तलसम्मै च्यातियो। अनि हरेक व्यक्ति, किनभने त्यो प्रधान एकदमै त्यो ठाउँ जहाँनिर चाहिँ उनीहरू के भन्नुभयो भने त उनीहरू चाहिँ कोही पनि व्यक्तिहरू सालमा एकपल्ट मात्रै त्यो महापवित्र स्थानमा पुग्थे। तर पर्दा च्यातियो भन्नुको मतलब चाहिँ अब त्यो महापवित्र स्थानमा हरेक व्यक्ति जान सक्ने भयो, किनभने त्यो पवित्र स्थान तपाईँको हृदय भएको छ। अब यसै पर्वतमा त्यति मात्रै सारा जातिलाई उहाँले ढाक्नुहुनेछ, उहाँको आफ्नो वस्त्र ढाक्नुहुनेछ। येशू ख्रीष्टको वस्त्र त्यहाँनिर के गर्नुभयो भन्नुहोस् त? छिनियो, वस्त्र छिनियो। उहाँको वस्त्रमा मान्छेले गोला हाने, किनभने उहाँको वस्त्र छिनिँदै गर्दाखेरि त्यो वस्त्र हामी नाङ्गो बुतुङ्गोहरूलाई उहाँले दिनुभएको थियो। हाम्रो सबै लाजहरूलाई उहाँले त्यो वस्त्रद्वारा ढाकिदिनु भएको थियो। त्यो कारणले गर्दा त्यो पर्वतलाई हामी सम्झना गर्छौँ जहाँनिर हाम्रो लाज ढाकिएको थियो। हरेकपल्ट हामी प्रभुको उपस्थितिमा आउँदै गर्दा उहाँको मृत्युलाई सम्झिँदै गर्दा उहाँको वस्त्रले ढाकेको कुरा हामी थाहा गर्छौँ। तिम्रो अङ्गालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदेऊ। जब उहाँको उपस्थितिमा उहाँको मृत्युलाई सम्झना गर्दै गरेको हुन्छौँ, तपाईँले आफूले आफूलाई ढाकिएको महसुस गर्नुहुन्छ। तपाईँ आफू आफू उहाँको अँगालोको वस्त्रभित्र छोपिएको महसुस गर्नुहुन्छ। तपाईँको विगतमा थुप्रो कुराहरू भयो होला, तर जसै उहाँको उपस्थितिमा आउनुहुन्छ तपाईँ उहाँको वस्त्रले ढाकिनुहुन्छ। हो, तपाईँले ला म त योग्यको छुइनँ भनेर तपाईँ प्रभु भोजमा नआउनुहोस्। तपाईँले प्रभु म योग्यको थिइनँ, तपाईँले मलाई योग्यको बनाउनु भयो। धेरैपल्ट हामी केही पाप गर्यो, केही गल्ती गऱ्यो भने प्रभुको उपस्थितिमा आउँदैनौँ। पश्चाताप गरेर प्रभुको उपस्थितिमा आउनुपर्छ। किनभने नि प्रियहरू, मैलोहरू हो बाथरुममा पसेर नुहाउनु पर्ने चाहिँ। त्यसले गर्दाखेरि अपवित्र मान्छेहरू हो पवित्र हुनुपर्ने चाहिँ। हरेकपल्ट हाम्रो मस्तिष्क, हाम्रो विचारहरू धुनको लागि नाङ्गोहरू हो वस्त्र पाउनु पर्ने चाहिँ। यदि तपाईँ नाङ्गिनु भएको छ भने प्रभुको उपस्थितिमा आउनुहोस्, किनभने तपाईँको शरीरलाई उहाँले ढाक्नुहुनेछ। त्यो विश्वासमा तपाईँ आउनुहोस् परमेश्वरको उपस्थितिमा। आमेन। उहाँले यसै पर्वतमा ढाक्ने वस्त्र र सारा जातिलाई ढाक्ने तन्न हटाइदिनु हुनेछ। उहाँले मृत्युलाई सदाको निम्ति निल्नु भएको छ। हो, तपाईँ प्रभु भोजमा आउँदै गर्दा यो विश्वासमा आउनुहोस्, मेरो मृत्यु निलिएको छ, म जीवनमा सरेको छु। हालेलुया। परमप्रभु परमेश्वरले सबैको अनुहारमा आँसु पुसिदिनु हुनेछ। यो विश्वासमा तपाईँ आउनुहोस्। हरेकपल्ट प्रभु भोज आउँदै गर्दा तपाईँको दुःखको आँसु पुसिनेछ, सुखको आँसु बग्नेछ। जब हामी परमेश्वरको उपस्थितिमा आउँछौँ दुःखको आँसु मेटिनुपर्छ, सुखको जब जुन आँसु मेरो बगिराखेको थियो दुःख मानेर आँसु बगेको होइन, उहाँको प्रेममा कायल भएर बगेको आँसु हो यो। यो चाहिँ सुखको आँसु हो। मान्छे दुईपल्ट दुःख पर्दा रुन्छ, एउटा सुख पर्दा रुन्छ। विश्वासीहरू अब दुःख परेर होइन, हामी उहाँको आनन्दले रुनुपर्ने ठाउँमा हामी आइपुगेका छौँ। आमेन। र आफ्नो प्रजाको निन्दा हटाइदिनु भएको छ। आफ्नो प्रजाको निन्दा जति बेसी यो विश्वासमा तपाईँ आउनुहुन्छ, प्रभु भोज लिनुहुन्छ, तपाईँको जीवनमा लागेको निन्दाहरू परमेश्वरले हटाउँदै जानुहुन्छ। तपाईँको जीवनमा लागेको निन्दा तर विश्वासको साथमा लिनुहोस्। वस्त्रको टुप्पो छुने विश्वासको साथमा म टुप्पो छुन्छु र निको हुन्छु भन्ने विश्वासको कारणले गर्दा ऊ त्यस्तो भयो। अनि तपाईँको निन्दा हट्छ। अब भन्नुको मतलब चाहिँ निन्दा कतिखेर हट्छ? जब तपाईँको कमजोरीहरू हट्छ। जसै म उहाँको शरीरमा सहभागी हुन्छु, किनभने उहाँको शरीर चाहिँ मेरो दुर्बलताको निम्ति, मेरो कमजोरीको निम्ति के गरेको हो? तोडिएको हो। त्यसले गर्दा हरेकपल्ट म प्रभुको मेचमा जाँदै गर्दाखेरि मेरो कमजोरीबाट विजय हुँदै म एक स्टेप माथि जान्छु भन्ने विश्वासमा तपाईँ आउनुहोस्। तपाईँको जिन्दगीको निन्दाहरू हट्दै जान्छ। ओ यसले यो कमजोरी गर्यो, यो कमजोरी, अब हिजोको दिनमा यस्तो थियो, आज त यो के भयो भयो हुन्छ। हालेलुया। ओ तपाईँ हिजोको दिनमा धुलो हुनुहुन्थ्यो होला, तर अब आज धुलो हुनुहुन्न, तपाईँ उहाँको सन्तान हुनुहुन्छ। हिजोको दिनमा तपाईँ किरा जस्तो, किराभन्दा तल्लो दर्जाको हुनुहुन्थ्यो होला, होइन, आज तपाईँ किरा हुनुहुन्न, आज त तपाईँ उहाँको प्रिय पुत्रमा गनिनु भएको छ। किनभने उहाँको कोर्राको चोटहरूले यो सबै कुरा तपाईँको जीवनमा ल्याइदिएको छ। उहाँ तपाईँको निम्ति आउनुभयो। उहाँ चाहिँ के को गाउँको दाना हुनुहुन्छ, उहाँ मरेर चाहिँ अरू गाउँको दाना उमार्नु भएको छ। त्यसले गर्दा यो कुरा सम्झना गर्नुको लागि हामी प्रभु भोजमा आउँछौँ। हरेकपल्ट प्रभु भोजमा आउँदै गर्दाखेरि तपाईँले यो कुरा सम्झना गर्नुहोस्, उहाँ मेरो बदलामा क्रुसमा जानुभएको हो। त्यसै कारणले गर्दा उहाँको जीवन मेरोमा आएको छ, उहाँको जीवन मेरोमा आएको छ। म उहाँको जीवनको सहभागी भएको छु, उहाँको चङ्गाइको सहभागी भएको छु, उहाँको पवित्रताको सहभागी भएको छु। आमेन। अनि यो चाहिँ मेरो आफ्नै योग्यताको कारणले गर्दा होइन, उहाँको योग्यता गर्नु। त्यसले गर्दाखेरि प्रभुको शरीरको वास्ता नगरिकन खानेले आफूमाथि दण्ड ल्याउँछ भन्छ। प्रभुको शरीरको वास्ता गर्नु भनेको चाहिँ आफ्नो भलाइमा भर पर्नु होइन, उहाँको भलाइमा भर पर्नु हो, उहाँको करुणामा भर पर्नु हो। जति बेसी उहाँको करुणा भलाइमा भर पर्नुहुन्छ त्यति बेसी परमेश्वरको प्रेम र अनुग्रह तपाईँको जीवनमा बगी निस्किनेछ। आउनुहोस् प्रिय, हामी खडा हुनेछौँ र प्रभु।